एक दिनको प्रोटेस्टले चेन्जेस आउला त भन्ने प्रश्न चिन्ह ठुलो आइसकेको छ कि।
वान टाइम होस्, विकभर होस् वा मन्थभर होस् वा आज भएर मन्थ डाउन the line अर्को होस्, यसले फरक पार्दैन। तर आजको उसले चाहिँ लिडर क्रिएट गरोस् नेपालमा।
जेन्जीको इनिसिएसन भए पनि I think 99%ले सपोर्ट गरेको छ। यो कुरा कति इफेक्टिभ हुनसक्छ
अहिले जुन पावरमा छ यसले केही पनि गर्न सक्दैन भन्ने मान्छे जुन छ नि हाम्रो माथिका पोलिटिकल पार्टीका मान्छे, उहाँहरूलाई पनि भोलि के हुन्छ भन्ने थाहा छैन कि।
थाहा छैन।
किनभने this movement यो मैले नै स्पार्क हो कि दुईवटा हाम्रो केप पिपलले पहिलोचोटि ढुङ्गा ठोकिँदाखेरि सट्ट निस्किने आगो। बालेनजीलाई पनि थाहा नहोला यसले भविष्यमा के परिवर्तन लिएर आउन सक्छ भनेर।
विदिन कपाल अफ डेज खोलिदियो अरे यो आन्दोलनले गर्दाखेरि, प्रोटेस्टले गर्दाखेरि।
हजुर
जुन करप्सन र मिस गभर्नेन्सको कुरा छ, यसको विषयमा चाहिँ युवाहरूले कन्टिन्युटी दिने कि नदिने,
हजुर, आन्दोलनको जग चाहिँ सोसियल मिडिया ब्यान होइन कि, आन्दोलनको टिपिङ पोइन्ट मात्रै सोसियल मिडिया ब्यान हुनसक्छ कि, ट्रिगर पोइन्ट मात्रै सोसियल मिडिया ब्यान हो कि।
ट्रिगर भइदियो या
टिपिङ पोइन्ट त्यहाँ हाम्रो जग के हो, जग बेथिति, करप्सन।
गभर्मेन्ट ब्याकआउट गर्ने जुन अघि हामीले कुरा गऱ्यौँ नि, ब्याकआउट हुने चान्सेस पनि कति छ ल?
At the end of the day मलाई के लागेको छ, यो इगोको ब्याटल हो जस्तो लाग्छ।
के कुरा मात्रै भइदियो चाहिँ I think Meta मान्थ्यो होला।
म आउँदै आउँदैन नेपालमा भन्यो भने अरे।
पूर्व प्रधानमन्त्रीहरूले पनि आजको यो इनिसिएसनलाई सपोर्ट गरेको देख्न पायौँ कि थ्रु फेसबुक, जुन चाहिँ ब्यान्ड छ।
हजुर, ब्यान छ टेक्निकलले होइन। फेरि एमओसिआइडीले मिनिस्ट्रीले के भन्छ भन्दाखेरि नचलाउनु होला। नेपाली कङ्ग्रेसको लिडरको नि फेसबुकमा पोस्ट आइरहेको थियो तपाईँको, साइड बाई साइड तपाईँको प्रतिपक्षका नेताहरूको नि आइरहेको थियो।
यो
सो यो इन्ट्रेस्टिङ छ यो चाहिँ हेर्दाखेरि।
नेपो किड्स होइन, करप्टेड लिडर्सहरूको बच्चाहरू जुन तरिकाले एकदमै ल्याभिस जीवन फ्लन्ट गरेर राख्नु भएको छ, उहाँहरूको लागि त अहिले एकदमै प्रब्लम क्रिएट नै भइरहेछ।
हजुर, फ्लन्ट गरिरहेछ, ल्याभिस लाइफ फ्लन्ट गरिरहेछ। हजुर हजुर, why do have to flaunt to people? मैले चाहिँ गुच्ची र ऊ लाएर भर्साची लाएर हिँडिरहेको छु भनेर, किन भन्दाखेरि त्यो लाएर हिँडेको मात्रै तपाईँको कतिजनालाई फरक नपर्ला है, तर फ्लन्ट गर्ने, यो गर्ने, देखाउने हुन्छ नि, त्यसले चाहिँ के क्रिएट गर्छ भन्दाखेरि जुन इनइक्वालिटी छ, इनइक्वालिटी अझै बढी राइज गराउन सक्छ भन्ने एङ्गलबाट चाहिँ यो देखाउन खोज्या हो।
त तपाईँहरूलाई त थाहा छ नि करप्टेड छन् भनेर, तर पनि किन तपाईँहरूले चाहिँ यसलाई अगाडि बढाउनु केस दर्ता गर्नुहुन्न?
अब हामीले केस दर्ता गर्न मिल्ने नै होइन। यस्तो यो मुद्दामा चाहिँ यस्तो कुरा भएको छ, प्लिज यसलाई अनुसन्धान गर्नु होला भनेर लेटरसम्म लेखेर हामीले हालिदिन सक्ने मात्रै।
गर्नु भएको छ तपाईँहरूले?
गरे कति तपाईँको वर्षको 2 लाखवटा पर्छ उजुरी नेपालमा।
PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. Sync Lounge, Gharko Twakka Achar. So ladies and gentlemen, presenting you Advocate Rashtra Bimochan Timalsina. Alright, Rashtra sir, welcome to PYL Podcast.
Thank you, thank you.
मलाई अघि अफ एयरमै मैले भनिहालेँ होइन, like meeting for the first time, अनि नाम चाहिँ एकदम पेट्रियोटिक छ तपाईँको, अनि फेरि अब राष्ट्र भन्ने बित्तिकै त्यो डेफिनेटली रेस्पेक्ट पनि हुन्छ, तर फेरि यत्तिकै राष्ट्र sir welcome to PYL podcast भन्नु अप्ठ्यारो हुने कि फर्स्ट टाइम भेट्दा।
हजुर हो, हजुर हो,
अब तपाईँको भोइसेसहरू एकदम सुनिराखेको, अनि फेरि देखि पनि राखेको तपाईँलाई आज पहिलोचोटि भेट्न पाएको छु।
हजुर हजुर हजुर, I'm happy as well यहाँ आउनलाई एकदम।
I'm happy. अनि आजको प्रोटेस्ट अहिले भइ नै राखेको छ। I think after the shoot हामी पनि जान्छौँ, हाम्रो साथीभाइहरू पनि जाने प्लान छ, किनभने I think जेन्जीको हो, but we need to support.
हजुर
Gen Z मात्रै जानुपर्छ भने छैन नि त।
हो, सबैले जेनजी इनिसिएटेड, तर प्रब्लम सबैको हो।
या
प्रब्लम सबैको भएपछि त्यसमा साथ दिन सबै जानुपर्छ जस्तो लाग्छ यसमा चाहिँ
अब भोलि के हुन्छ भन्ने प्रश्न चिन्ह त छ डेफिनेटली।
छ।
के छ आज एक दिनले, भनौँ न एक दिनको प्रोटेस्टले चेन्जेस आउला त भन्ने प्रश्न चिन्ह ठुलो आइसकेको छ कि।
अब एक दिनको प्रोटेस्ट भनेको अब प्रोटेस्ट एज अ होल मासमा, यत्रो मासमा एक दिनको प्रोटेस्ट नभए पनि, के अरे एक दिनको प्रोटेस्ट भए पनि प्रोबब्ली we don't know भोलि के हुनेवाला छ होइन।
या
यसको मुभमेन्टको जुन चाहिँ एउटा मोमेन्टम हुन्छ नि, मोमेन्टम चाहिँ लङ टर्म क्यारी गरिराख्नुपर्छ जस्तो लाग्छ।
या या
कलिङ आउटदेखि लिएर सानो सानो केही इस्यु आयो भने त्यसलाई इमिडिएटली केही कुन तरिकाले चाहिँ हामीले त्यसलाई सल्भ गर्न सक्छौँ भन्ने तरिकाले मासको भोइस एकैचोटि बाहिर निस्क्यो भने चाहिँ मेबी टुडे एक तरिकाले आन्दोलनको वा रेभोल्युसनको सुरु हो। रेभोल्युसन जहिले पनि स्ट्रिटबाटै रगत बगाएरै हुनुपर्छ भन्ने पनि नहुन सक्छ होइन। हेरौँ के हुन जान्छ, maybe it will change something. हाम्रो भन्छौँ नि सुरुमा आन्दोलन सुरु गर्दा केही नै नहोला भनेर सुरु हुन्छ, तर त्यो विथ टाइम लङ टर्म गयो भने तपाईँको चाहिँ चेन्ज लिएर आउन सक्छ नि। सो आजको स्टार्टिङ बिन्दुको रूपमा हेरौँ र भोलि यसले कसरी चेन्ज लिएर आउँछ र यो मास देखेर नेपाल सरकार र अन्य जुन निकाय छ उनीहरूको के रेस्पोन्स आउँछ, त्यसले पनि धेरै कुरा डिटरमाइन गर्छ जस्तो लाग्छ फ्युचरमा यो मुभमेन्टले के गर्छ भन्ने विषयमा।
तर धेरैजनाको अहिले सोसियल मिडियामा आफ्नो पर्सेप्सन के आइसकेको छ भने अब यत्रो भयो नि त, मान्छेले सह्यो सहेर बल्ल ट्रिगर गरेर जेनजीको इनिसिएसनमा अहिले they are into streets होइन।
हजुर हजुर हजुर
अब साइलेन्ट तरिकाले नै जाने हो भने त अरू पार्टीका आन्दोलन जस्तै नै हुने भयो भन्ने पनि ठुलो डर चिन्ता आइसक्यो।
हो हजुर।
के छ अब?
अब यो कस्तो भयो भन्दाखेरि पब्लिक प्रपर्टी हार्म गर्नु पनि भएन टेक्निकली, लास्टमा ट्याक्स पेयरकै मनी हो। पछि गएर देशलाई चाहिँ तपाईँले आज सिंहदरबार जलाम भनेर जलायो भने भोलिपल्ट त्यो सिंहदरबार त तपाईँको त पुरातात्विक कुरा हो, त्यसलाई रिस्टोर त गर्नु पऱ्यो, पैसा खर्च सबै खर्च के हुन्छ तपाईँको लाग्ने त नेपाल सरकारकै हो। हो, स्ट्रङ मुभ, स्ट्रङ एजेन्डा र स्ट्रङ माग लिएर चाहिँ त्यो माग जुन चाहिँ फुलफिलेबल र फुलफिल गर्न गराइयो भने rather than being completely violent, violent हुनुभन्दा अरू मेथड पनि हुन्छ कि तपाईँको होइन। फर इक्जाम्पल यो दसैँको मुखमा आएको छ, सर्टेन अरू खालको रेस्ट्रिक्सन लगाउने हो कि 10-15 दिन 10-12 दिन तपाईँले चाहिँ टिचरहरूकै तपाईँको आन्दोलन देखियो हाम्रो यहाँ, भाइलेन्ट थिएन, नाच्या थियो, के गरेको थियो, तर अहिले पनि कम्प्लिट चेन्ज त आएन, तर सर्टेन ठाउँमा भोइस सुनिसकेर वार्तामा आएर ल हामी यो गर्छौँ भनेर प्रमिस भइसकेको छ, त्यो पुरा गरेन, त्यो पनि पुरा गरेन है फेरि नेपाल सरकार प्रब्लम त्यो छ नि त, त्यो पनि पुरा नगरेर चाहिँ के भयो भन्दाखेरि फेरि आन्दोलनमा आउँछु भनेपछि अब पास गर्ने एउटा वातावरणमा जाने भन्ने कुरा सुनिएको छ होइन, कानुन पास गर्ने। सो it's a भनौँ न एउटा आन्दोलन र एउटा अब आन्दोलन मात्रै यो त जेनजीले त रेभोल्युसन भनेको छ होइन,
Yeah, the final revolution भन्ने कुरा पनि सुनेको छु मैले।
त्यसरी कुरा गरिरहेको छ यहाँ पनि कुरा गर्दाखेरि होइन, students and Gen Z rise against corruption भन्ने हिसाबमा। अब यो कुरा गर्दाखेरि चाहिँ what I feel is आजको भोलि के हुन्छ भन्ने कुरा भन्न सक्ने स्थिति नै छैन। अनेस्टली भन्दाखेरि आजै के हुन्छ भन्ने स्थिति नै छैन। र एउटा इन्ट्रेस्टिङ पार्ट हो यसको के छ भन्दाखेरि यो राइज चाहिँ यसको मलाई इन्ट्रेस्टिङ लागेको राइज चाहिँ it's not just in Kathmandu हो नि त, होइन नि त।
Yeah, different cities पनि छ।
अहिले त मल्टिपल सिटिजमा, नेपालभरिको मल्टिपल सिटिजमा हरेक ठाउँमा युवाहरू आएर आफ्नो भोइसहरू सुनाइराख्नु भएको छ।
या,
अनि जुन यो युवाहरूले आएर भोइस सुनाइराख्नु भएको छ, यो एउटा सिटी मात्रै होइन, देशव्यापी आन्दोलन भएको कारणले गर्दाखेरि केही न केही तरिकाले, काहीँ न काहीँ तरिकाले प्रेसर चाहिँ पर्छ भन्ने चाहिँ मेरो एउटा अन्दाज छ भनौँ न। परेन भने कन्टिन्यू गर्ने हुन्छ भन्ने पनि आश गर्न सकिन्छ यसमा।
जस्तो कतिवटा सिम्पल चेन्जेसको लागि त तपाईँले भने जस्तै त्यहाँ कुनै भोइलेन्स नभएर पनि चेन्ज भएको छ, तर बिग रेभोल्युसनको लागि जहिले पनि तपाईँले पनि फिल गर्नुभयो होला, त्यहाँ केही न केही गडबड हुन्छै हुन्छ, यहाँ असर परेकै हुन्छ क्या होइन।
हजुर हजुर, ऊ चाहिन्छ, भएकै हुन्छ। हजुर हजुर
सो अब यो चेन्जको लागि डेफिनेटली आज अब भर्सक आजको फर्स्ट डेमै केही न केही त डेफिनेटली नहोला, तर यसलाई बिस्तारै अगाडि लाँदै जाँदाखेरि घुसपेट हुनसक्छ।
हजुर हजुर,
आजकै दिनमा घुसपेट हुने धेरै चान्सेस छ भन्ने कुरा छ होइन।
चान्सेस छ एकदम
तर चेन्जको लागि यसरी साइलेन्टली हुँदैन भन्ने चाहिँ छ युवाहरूमा।
मान्छेहरूको छ। र मैले चाहिँ देखेको at the end of the day हामीले जुन चेन्जेस खोजिरहेका छौँ, एउटा मैले जहिले पनि एउटा बङ्गलादेशको इक्जाम्पल दिन्छु, हाम्रोमा नै अहिले बङ्गलादेशको इक्जाम्पल आउँछ कि 1 इयर ago, exactly 1 year ago कुरा हो होइन।
या, 1 इयर अगोको कुरा हो। या
तर अहिले 1 year down the line बङ्गलादेशमा अहिले के भइरहेको छ भनेर भन्दाखेरि जुन चेन्ज लिएर आउन मान्छेले त्यति ज्यान दिए होइन, 1 year down the line अहिलेका त्यही ज्यान दिएका फ्यामिलीका मान्छे र विद्यार्थीहरूले के भनिरहेका छन्, त्यो त हामीलाई युज मात्रै गरियो र अन्तिममा के हुन सकेन। अहिले जे हामीले चेन्ज लिएर आउन खोजेका छौँ, नयाँ आएको ग्रुपले पनि के गरिरहेको छ, सेम कुरामा अड्किरहेको छ, झन् डेभलपमेन्ट पनि भएको छैन भन्ने हिसाबबाट चाहिँ अहिलेको भाष्य आइरहेको छ कि तपाईँले मिडियामा त्यो कोटा सिस्टमबाट सुरु भएर अन्य ठाउँमा गयो यो चाहिँ होइन।
त्यहाँ कोटा सिस्टमको अगेन्स्टमा थियो होइन, I think. Yeah, युनिभर्सिटीको स्टुडेन्ट्सहरूले नै गरेको थियो।
उसमा आर्मी, तत्कालीन आर्मीको फ्यामिली, उसको फ्यामिली, फाइटर्सहरूको फ्यामिलीको सम्बन्धी थियो।
हो।
अब अहिले आएर त्यो जुन चेन्ज खोजिरहेको छ, त्यत्रो मान्छेको ज्यान गरेर चेन्ज आएन भने हामी चाहिँ त्यसमा के केयरफुल हुनुपर्छ भन्दाखेरि, हो आज आएर सरकार ढाल्यौँ, तर पछि ल्याउँदाखेरि सिमिलर नेचर र सिमिलर स्ट्रक्चर र कुनै पनि प्लानिङ र कुनै पनि थट बिना चाहिँ हामीले ढाल्यौँ भने एट this moment होइन के हुन्छ, त्यसले चेन्ज ल्याउँदैन भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। चेन्ज ल्याउनको लागि अहिले त हो सुरु गरियो, तर यो सुरु गर्ने यो मोमेन्टमा नै के गर्न थाल्नु पऱ्यो हामीले, if you have to bring change, अब what next के गर्ने, कस्तो कुरा लिएर आउने, कुन तरिकाले गर्न सकिन्छ, लिएर आउने मात्रै भनेर पनि हुँदैन है कतिवटा कुराहरू, त्यसलाई कसरी हामीले इम्प्लिमेन्ट गर्न सकिन्छ, कसरी त्यो काम गर्न सकिन्छ भन्ने कुरामा पनि एउटा डिटरमाइन गरेर सर्टेन मान्छेहरू बसेर होइन, सबैजना हुन त एउटा लिडर हुनुहुन्न भन्ने छ यो उसको, तर at the end of the day यो कुरा चाहिँ मिनिमम माग हुनुपर्छ होइन। यो कुरा चाहिँ चेन्ज भएपछि मात्रै हामी छोड्नेछौँ र यो चेन्ज आइसकेपछि हामीले यसलाई चाहिँ यसरी इम्प्लिमेन्ट गराउनेछौँ भन्ने आइडिया नबोकिकन चाहिँ गऱ्यो भने लास्टमा हो इनिसियल फर्स्ट स्टेप कुरा होला, तर हाम्रो मूल इच्छा के हो एट the and देशको डेभलपमेन्ट। देशको डेभलपमेन्ट नै नभएपछि जो झरे पनि जो तल आए पनि त्यसले फरक नपार्न सक्छ। सो यहाँ एउटा कुरा चेन्ज गरेर देशको डेभलपमेन्ट कसरी गर्ने भन्ने एङ्गल मिलाइसकेपछि मात्रै नै I think के हुनसक्छ, यसले चाहिँ ओभरअल 100% सार्थकता पाउन सक्छ कि, नत्र भने हामी 50%मै अड्केर बस्छौँ, what next भनेरै अड्किरहन्छौँ हाम्रो देश जस्तो लाग्छ।
अब यहाँ धेरै पोलिटिकल मान्छेहरूले चाहिँ के भनिराख्नु भएको छ भने, आज हामी एकदम सरल भाषा प्रयोग गर्छौँ होइन, पोलिटिकल मान्छेहरूले के भनिराख्नु भएको छ भने हामीले त यस्तो चेन्ज ल्याउन सकेनौँ, अब जेन्जीहरूले के गर्ला
हजुर हजुर, त्यो भनेको एउटा गलत भाष्य हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यहाँ?
किन गलत भाष्य हो भन्दाखेरि जेन्जीहरूले चाहिँ आफ्नो आवाज बुलन्द पारेको मात्रै हो कि, जेन्जी आएर म संसार चेन्ज गर्छु भन्न खोजेको होइन, देशको हरेक ठाउँमा हरेक पोलिसी चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर जुन चाहिँ व्यथिति छ त्यो सिस्टमलाई चाहिँ चेन्ज ल्याउने एउटा म बाटो क्रिएट गरिदिन्छु र त्यो बाटोमा त हिँड्ने मान्छे त अभियसली चाहिन्छ नि at the end of the day. किन भन्दाखेरि सबैजना मान्छे म प्रधानमन्त्री भनेर हिँड्न नि मिल्दैन, सबैजना मान्छे म प्रेसिडेन्ट भनेर हिँड्न नि मिल्दैन, सबैजना मान्छे म मन्त्री भनेर हिँड्न नि मिल्दैन। त्यो सिस्टम त चाहिन्छ नै हामीलाई। त्यो चाहिने क्रममा चाहिँ के हुन्छ at the end of the day के भयो, बाटो खनिसकेपछि यो बाटोमा चाहिँ यो मान्छेले हिँड्नुपर्छ है भनेर एउटा राम्रो बाटो बनाइदिन सकियो भने चाहिँ त्यसले चेन्ज ल्याउन सक्छ। हो भने जति सजिलो नहोला अभियसली होइन, धेरै मान्छेले पहिला ट्राई पनि गर्यो, कति लेजिटिमेट मान्छेहरूले ट्राई पनि गर्नुभयो होला यो कुरा, कतिजना मान्छे हुनुहुन्छ मैले पनि भेटाएको छु जसको थट सबै कुरा प्योर छ होइन, त्यही पनि चेन्ज आएको छैन। तर इट्स भनौँ न it's a movement from, मलाई चाहिँ केमा यो ओभरअल मुभमेन्टको चाहिँ के पोजिटिभ लाग्छ भन्दाखेरि it's a movement from those people, those generation जसलाई चाहिँ एक तरिकाले इग्नोर गरिएको थियो पोलिटिकल स्पेक्ट्रममा। के भनिएको थियो भन्दाखेरि यिनीहरूलाई के ज्ञान छैन, यिनीहरूलाई के पनि आउँदैन, मतलब छैन, यस्ता जेनेरेसन के काम भन्ने उसले चाहिँ सेल्फ ऊ लिएर एउटा आफैले लिएर चाहिँ आफैले ल हामी अब लाग्छौँ, हामीले चेन्ज गर्नु पर्छ भन्यो भने आज भनौँ न तपाईँको नेपालभरि गरेर 5 लाख 10 लाख मान्छे ओभरअल 5 लाख पनि नभनौँ ल 1 लाख 2 लाख आयो र त्यो 2 लाख मध्ये 10,000 एक्चुअल चेन्ज गर्न सक्ने क्षमता भएको मान्छे त्यहाँबाट निस्किन सक्छ भने चाहिँ तपाईँको त्यो 10,000 त देशको लागि त बोनस हो नि त।
यिनीहरूलाई पोलिटिकली त्यति ज्ञान छैन। हो हो।
त्यो 10,000ले त चेन्ज गर्न सक्ला नि त, हो 5 लाखले नसक्ला, तर त्यो 10,000 जसले चाहिँ यो जेनेरेट गर्छ र जसले चाहिँ एक्चुअल काम गर्न सक्छ त्यसलाई हामीले पावर फ्रन्टमा फोर फ्रन्टमा ल्याउन आउन सक्यो भने त उहाँहरूलाई के हुन्छ, त्यसले चाहिँ चेन्ज लिएर आउन सक्छ कि भन्ने हो कि।
Definitely.
आजको भोलि हुँदैन फेरि change. Change is a long term thing.
Definitely long term process हो।
हाम्रो जस्तो देश स्थितिमा छ आजबाट छट्ट चुट्की बजाएर भोलिपल्ट नै तपाईँको चाहिँ देश परिवर्तन हुनेवाला पनि छैन, आजको भोलि बाटो बन्नेवाला पनि छैन, आजको भोलि तपाईँको सिस्टम कम्प्लिटली ओभरअल भएर करप्सन 100 to 0 हुनेवाला पनि छैन। It's a process, 100 to 90, 80, 70, 60, 50, 40 हुँदै त्यसलाई कारबाही हुँदै घट्दै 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 जाने प्रोसेस हो। र चेन्ज पनि त्यसरी नै विथ टाइम आजबाट सुरु भयो भने maybe 7 years down line, 5 years, 6 years, 7 years down line चाहिँ आज जे छ त्यसको डबल बेटर हुन सक्छौँ हामी।
ओके, सो यो इनिसिएसन जुन छ नि, जेन्जीको इनिसिएसन भए पनि I think 99% Nepali non पोलिटिकललाई मैले वान लाइक पोलिटिकललाई मैले 1%मा राखेँ, 99%ले सपोर्ट गरेको छ।
हजुर हजुर हजुर, फ्री थट भएको 99%ले सपोर्ट गरेको छ भन्नु पऱ्यो।
या
यस,
सो यो इनिसिएसनले लङ टर्म प्रोसेस लाग्ला, तर यसले कतिको भनौँ न यो कुरा कतिको इफेक्टिभ हुनसक्छ?
अब यो म पनि आफै पनि it's a blind for me के कतिको इफेक्टिभ हुनसक्छ मैले आज भन्न सक्ने स्थिति छैन। आज म पनि गइरहेको छु, त्यहाँ हेर्छु, हेरेर मैले के सपोर्ट गर्न सक्छु, सबैले आफ्नो आफ्नो साइडबाट सपोर्ट गर्यो भने केही न केही चेन्ज आउला भन्ने आशका साथै आश लिएर जाने हो, निराश नभौँ भनेर जाने हो हामी त्यहाँलाई at the end of the day होइन। आश लिएर जाने हो, आश छ कि राम्रो हुन्छ भनेर जाने हो, भएन भने what next भनेर प्लानिङ पनि अभियसली गर्नु पर्यो।
अब पोलिटिसियनहरूकै कुरा गरौँ न, धेरै कुराहरू सुनिरहेको छौँ हामीले। आज एक दिन हुन्छ, भोलि होला, त्यसपछि घुँडा टेक्छन् यिनीहरूले, युवाहरूले लैलैमा गरे हुन्, घुँडा टेक्छन्।
अब यसो घुँडा टेक्सन भन्ने हिसाबमा हो, म भन्छु नि, सबैजनाले मान्छेले नेपालमा धेरैचोटि सत्ता परिवर्तन हुँदाखेरि, आन्दोलन हुँदाखेरि, रेभोल्युसन हुँदाखेरि सबैले त्यही नै सोच्थ्यो होला कि घुँडा टेक्छन्, यो हुँदैन भन्ने कुरा के। तर मान्छे यो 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 रेभोल्युसन कहाँबाट आयो र यो आइडिया कहाँबाट आयो भन्दाखेरि यो टिपिङ पोइन्टमा पुगेर आएको कि।
नेपाल यस्तो सिचुएसनमा पुग्यो कि सबैलाई के लाग्यो भन्दाखेरि हो बन्ला कि बन्ला कि आश गर्दा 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 यस्तो ठाउँमा आइपुग्यो। अब यता गयो नि खस्ने, उता गयो नि खस्ने पोइन्ट भएपछि त्यहाँ अब के गर्ने हामी? त्यो फ्रस्ट्रेसनको पिकमा पुगेपछि आएको जुन चाहिँ यो मुभमेन्ट हुन्छ नि, कहिलेकाहीँ अलि डेन्जरै हुनसक्छ। र अहिले त्यसमै आगो र घिउ थपिदिने काम के भयो? सोसियल मिडियाको ब्यानले पनि। किन जहाँ चाहिँ भोइस मान्छेले फ्रस्ट्रेसन डेली निकाल्न सक्ने एउटा ठाउँ थियो सोसियल मिडिया, फ्रस्ट्रेसन छ त्यो भडास त निकाल्नुपर्छ नि त, कहाँ निकाल्ने भन्दा चाहिँ सोसियल मिडिया थियो। अब त्यो पनि चलाउन नसक्ने मान्छेले त चलाउलान् अलिअलि होइन, तर दुःख परेको मान्छेले चलाउन नसक्ने मान्छेले नचलाउने हुन्छ।
थियो छैन।
वान स्टेप थपियो, कहिलेकाहीँ त्यो त्यही भिपिएनले पनि काम नगरेर हैरान भइरहेको स्थितिमा त्यो दुःख जुन दियो नि त्यो भडास निकाल्ने ठाउँ पनि नभएपछि कहाँ जाने? The only place is streets. र स्ट्रिट्समा जब आउँछन् तपाईँको यही हुन्छ।
स्ट्रिट छ।
अब हो यसलाई शान्त गर्नलाई सोसियल मिडिया 3-4 एक महिनालाई बरु ऊ गर्ने कि भन्ने खालको सिचुएसन पनि आउला नआउला भन्न सकिँदैन होइन। तर हामीले त्यो के पनि देखाएको छौँ भन्दाखेरि यही जेनजीकै हाम्रो कमेन्टहरू हेऱ्यौँ भने social media unbanning is not the only solution, that is only one part. त्यतिमै मक्ख परेर नबसौँ, हामीले ओभरअल सिस्टम ओभरहल गर्न आएको भनेका छौँ। तर यसमा मैले अझै पनि अनेस्टली भन्दाखेरि अब माइन्ड नगर्नु होला कसैले पनि, यस्तै भने सिस्टम ओभरहल त भनिएको छ, तर त्यो सिस्टम ओभरहल गरेर कुन रूपमा अगाडि बढाउने यसको फ्युचर प्रोजेक्ट प्लानिङ पनि गर्न चाहिँ जरुरी चाहिँ देखेको छु मैले यो प्रोजेक्टमा।
जस्तो फर इक्जाम्पल अहिले ल गभर्मेन्ट भनौँ या पोलिटिकल पार्टीहरू सबै डिस्कस गरेर ल let's back out अहिलेको लागि भनेर ल सोसियल मिडिया खोलिदियो अरे, what next?
हजुर हजुर, Social media खोलिदियो मात्रै, अब त्यही
किनभने मान्छेले डाइभर्ट गर्न सक्छ नि, राइट?
हजुर
यहाँ त करप्सनको कुरा छ, मिसम्यानेज गभर्नेन्सको कुरा छ, भोलि डाइभर्ट गर्न सक्छ नि त गभर्मेन्टले, होइन?
हो। सो यसको इस्यु मलाई चाहिँ के लागेको छ भन्दाखेरि at the end of the day यो कसरी आयो, आउट अफ नोवेयर ल यो सुरु गरौँ है भनेर आयो।
या
किन भन्दाखेरि अहिले साउथ इस्ट एसियामा नै सिमिलर खालको आन्दोलनहरू सुरु हुन थालेको छ।
ओ
फिलिपिन्समा सेप्टेम्बर 13 भनेर भनेको छ उनीहरूले होइन।
ओ हो
सो त्यसरी नै आन्दोलन गरेको कारण यहाँ पनि हामीले त्यस्तो चेन्ज लिएर आउन सक्नु पऱ्यो है, किन त्यस्तो व्यथिति यहाँ पनि छ है भन्ने हिसाबबाट तपाईँको यो सुरु त भयो होइन। यो आगोमा चाहिँ ऊर्जा चाहिँ दिइराख्नुपर्छ। यदि रियल चेन्ज चाहिने हो भने चाहिँ यो आगो जुन बलाएको छ त्यसमा टाइम टाइममा तपाईँको फ्युल त चाहियो, त्यो फ्युल चाहिँ हामीले के गरेर राख्नुपर्छ, दिइराख्नु पर्छ।
राइट
अब त्यो फ्युल कसले दिने र हामीसँग टाइम छ कि छैन, सबैजनासँग स्कुल पढ्ने कलेज पढ्ने विद्यार्थीहरूसँग टाइम छ कि छैन भन्ने कुरा पनि it's a very delicate सिचुएसनमा छौँ हामी भनौँ कि मैले चाहिँ। त्यसैले मलाई चाहिँ के लाग्छ, यो ऊर्जा कम नगरौँ। आज मासले देखायो भने भोलि नै हुनुपर्छ भन्ने पनि छैन। 7 days 10 days down line, 12 days down the line अर्को कोहेरेन्ट अझै योभन्दा नि अझै कोहेरेन्ट प्लान लिएर आएर योभन्दा ठुलो मास पनि जम्मा हुन सक्छ कि।
राइट राइट
आज मलाई के लाग्छ भन्दा it's just a initial बिन्दु, एउटा पोइन्ट हुन्छ नि हाम्रो, डट हो, झिल्को हो यो।
झिल्को मात्रै।
यो झिल्कोमै तपाईँले देखेर ल ल यो चाहिँ भएन, हामीले केही न केही चाहिँ गर्नुपर्छ है भनेर झिल्कोमै रोक्यो भने आगो लाग्दैन, नत्र भने यो झिल्कोमा रोकिएन र जे कुरा मागिएको छ त्यो चेन्ज आउन सकेन र यो व्यतिथिको एन्ड भएन भने यो झिल्कोले कहिलेकाहीँ परालमै लाग्यो भने परालमा आगो पनि लाग्न सक्छ भन्ने नै हो त।
डेफिनेटली मलाई चाहिँ कहाँ कता न कता यो मेरो इन्ट्युसनको कुरा हो, I might be wrong as well, किनभने छिमेकी देशहरूको इतिहास चाहिँ डेफिनेटली उहाँहरूलाई थाहा छ पोलिटिसियन्सहरूलाई।
हजुर हजुर
सो यो यसलाई वर्स्ट पार्टमा नलैजाउँ भनेर डाइभर्ट गर्न सक्छ भन्ने चाहिँ मलाई छ क्या।
छ,
सोसियल मिडिया खोलिदियो भने युवाहरूको मुखमा जिप लाग्छ होइन, सो डाइभर्ट हुनसक्छ भन्ने एउटा पोइन्ट आउन सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हुनसक्छ। मैले त्यसैले भने कि मैले के भन्दाखेरि आजको भोलि भोलिको पर्सि हुनुपर्छ भन्ने जरुरी छैन।
छैन
यसको आजको भोलि नै आन्दोलन गरेर फेरि सिद्ध्याउँछु भन्नुपर्ने छैन कि आज एउटा स्टार्ट गरेर फेरि प्लान गरेर 10 years 10 days down the line फेरि गर्न पनि सकिन्छ कि।
तर ल फर इक्जाम्पल खोलिदियो अरे, विदिन कपाल अफ डेज खोलिदियो अरे यो आन्दोलनले गर्दाखेरि, यो प्रोटेस्टले गर्दाखेरि जुन करप्सन र मिस गभर्नेन्सको कुरा छ यसको विषयमा चाहिँ युवाहरूले कन्टिन्युटी दिने कि नदिने?
हजुर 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 दिनु पर्यो एट the and त्यसलाई त दिनु पर्यो।
फेरि भोलि खोलिदियो म खुसी, अब एभ्रीबडी ह्याप्पी भनेर फेरि बस्ने होइन, या
होइन यो आन्दोलन तपाईँको भने नि मैले आन्दोलनको जग चाहिँ सोसियल मिडिया ब्यान होइन कि, आन्दोलनको टिपिङ पोइन्ट मात्रै सोसियल मिडिया ब्यान हुनसक्छ कि, तपाईँको ट्रिगर पोइन्ट मात्रै सोसियल मिडिया ब्यान हो कि।
ट्रिगर भइदियो। या
टिपिङ पोइन्ट त्यहाँ हाम्रो जग के हो, जग बेथिति करप्सन देशमा भएको जुन सिचुएसन छ अहिले त्यो नै हो। भनौँ न तपाईँको सर्टेन ठाउँमा गयो तपाईँको एकदम इन्सेन्सिटिभ रिमार्क्स गरिदिने मान्छेहरूले होइन, तपाईँको म एउटा सर्टेन कुरा प्रमिस गर्यो त्यो प्रमिसको लाई फुलफिल गर्न एक स्टेप पनि नचालिदिने होइन, यी सबै सिचुएसनले जुन चाहिँ ऊ ओभर the years create गरेको छ। त्यो फ्रस्ट्रेसन हामीमा पनि छ कि हामीले केही गर्न सकेनौँ, यहाँ आएको फ्रस्ट्रेसन चाहिँ उहाँहरूले गर्नुभयो। त्यसैले हात सफाइ भन्न चाहन्छु, जे हो बवाल हो, यसलाई कन्टिन्यू गर्न हामीले पनि सपोर्ट गऱ्यो भने लङ टर्म कन्टिन्यू हुन सक्छ भन्ने हो। हाउएभर त्यो भन्दा भन्दै हामीले भनिहाल्यौँ, सुरुमा पनि हामीले कुरा गरिहाल्यौँ, यसलाई कन्टिन्यू गर्न जेनजी मात्रैले सक्छ कि अरूहरू पनि इन्भल्भ हुनुपर्छ, अरू मास पनि आउनुपर्छ भनौँ न। जे मिलेनियल्सहरूदेखि बुमरदेखि लिएर जो जसलाई यो संसार देशको व्यतिथि चेदेखि दिक्क लागेका छन् उहाँहरू पनि जोइन गर्नुपर्ने हो। र जोइन गरिसकेपछि अब पोलिटिकल पार्टीको घुसपेट के हुन्छ, त्यहाँ के हुन्छ, आजै तपाईँको कुरा गर्दाखेरि how does it end today, हामीलाई त्यो पनि थाहा नहुँदाखेरिको सिचुएसनमा चाहिँ होइन, we don't know if it wents well, silent भएर एन्ड भयो कसरी हुन्छ र भोलि हुन्छ कि हुँदैन र थाहा नै छैन कि।
If it ends well होइन, आज silent भयो अरे, साइलेन्टली गयो, भोलि हुन्छ कि हुँदैन? भोलि हुन्छ कि हुँदैन?
किन भन्दा अहिलेको प्लान सेप्टेम्बर 8 को लागि हो कि, अहिलेसम्मको यो प्लान सेप्टेम्बर 8। त्यसैले मेरो आइडिया के हो भन्दाखेरि it doesn't have to be there for September 9।
Okay
September 8मा आफ्नो पावर सो गरेर फेरि रिप्लानिङ गरेर, यो त 3 दिनमा आएको हो यत्रो मास, हेर्नुहोस्, this is 3 days.
ओके, ए हो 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 हो।
September 4th 5thमा तपाईँको सुरु भएको यो सुरु गरौँ यस्तो गरौँ भनेर सुरु भएको नेपालमा सेप्टेम्बर 8भित्र तपाईँको यत्रो मास र यत्रो लिइसकेको छ भने अर्को 5 to 7 days चाहिँ अझै राम्रोसँग प्लानिङ गरेर अझै तपाईँको चाहिँ मेसेजेसहरू र भोइसेसहरू अगाडि लगेर these are exact things, यो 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 एक्ज्याक्ट कुराबाट चाहिँ हाम्रो देशमा करप्सनको तपाईँको एक तरिकाले त्यसलाई रिड्युस गर्न सकिन्छ भन्ने एङ्गल पुस गरेर त्यो माग नभइन्जेलसम्म चाहिँ हामी काम गर्छौँ भनेर भन्यो भने चाहिँ हुन्छ। तर आजको जस्तो मैले भनौँ न, फर इक्जाम्पल करप्सन एन्ड गर मात्रै भनेर हुँदैन, करप्सन एन्ड गर्दाखेरि हामीले के के स्टेप लिएर चाहिँ करप्सन एन्ड गराउन सक्छौँ भन्ने चाहिँ अवधारणा दिएर त्यो माग राखेर त्यसपछि तपाईँको चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ I think better हुन्छ। किनभने करप्सन एन्ड गर भनेर हुन्छ म गर्छु मात्रै भनेर त भएन नि त, what are the steps to be taken, त्यो पनि प्लानिङ गर्नु पऱ्यो। सो मेरो लागि चाहिँ के हो, आजको स्टेप चाहिँ फर्स्ट झिल्को हो, यसले के क्रिएट गर्छ, अन्य मेथोडोलोजी, अन्य ठाउँ, अन्य आइडिया, अन्य डिस्कोर्स र अन्य ग्रुपको क्रिएसन गराएर एउटा प्रपर बाटोमा लान सक्ने एउटा फर्स्ट स्टेपको रूपमा मात्रै हेरेको छु मैले यसलाई चाहिँ।
धेरै पोलिटिकल पार्टिजहरूको इन्भल्भमेन्ट हामी हुन्छ भनौँ न देख्न सक्थ्यौँ, तर खुलेर उहाँहरूले के भन्नुभयो, you guys are not invited. Specially तपाईँले पनि सेयर गरेको मैले पोस्ट हेरेको थिएँ, दुर्गा प्रसाईलाई त not इन्भाइटेड नै छ होइन, उहाँलाई नआउनु भनेर उहाँहरूले विनम्र अनुरोध पनि गर्नुभयो।
हो, यस, not invited भनेर। हजुर, हो,
सो पोलिटिकल इन्भल्भमेन्ट भइदिएको भए के हुन सक्थ्यो?
यसो हुन्छ कि तपाईँको एउटा प्रब्लम के हुँदो रहेछ भने पोलिटिकल इन्भल्भमेन्ट भयो भने सबैको इच्छा आकाङ्क्षा हुन्छ र त्यो इच्छा आकाङ्क्षा पुरा गर्ने केही कुरा प्रमिस गरेको खण्डमा पोलिटिकल इन्भल्भमेन्ट हुने बित्तिकै सर्टेन खालको एउटा मुभमेन्टमा सर्टेन लिडरसिपको इन्भल्भमेन्ट, स्पेसली पोलिटिकल इन्भल्भमेन्ट हुने बित्तिकै के हुन्छ भन्दाखेरि वार्तामा गयो, ए उहाँले गरिदिनुहुन्छ भन्नुभएको छ, ल यति गरौँ, दुई चारवटा पेपर साइन गऱ्यो, हामीले धेरैचोटि देखाएको छौँ क्या त्यो कुरा। अनि त्यो धेरैचोटि देखेको कुरा छ नि तपाईँको, त्यसले पछि फुलफिलमेन्ट नलिएको पनि देखाएको छौँ हामीले। त्यो कारणले गर्दाखेरि पनि I think मान्छेले सकेसम्म पोलिटिक्स, किन भन्दाखेरि अहिलेको मुभमेन्ट के हो, यही पोलिटिकल 3वटा मेजर पोलिटिकल पार्टीको विरुद्ध गरिएको हो नि त।
डेफिनेटली हो।
अनि उहाँहरू नै आएर इन्भल्भ हुन खोज्नुभयो भने यहाँ के हुन्छ, यसले चाहिँ तपाईँको चाहिँ सार्थकता नपाउने चान्स हाई हुन्छ भनेर होला। त्यहाँ पनि त्यही त्यो ग्रुप मासभित्र पनि मनमा भडास भएका मान्छे हामी आउन चाहन्छौँ भन्ने मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूलाई इन्डिपेन्डेन्टली आउन त जहिले पनि वेलकमै छ नि, बोकेर आउन पाइएन भन्ने कुरा।
ओके, तर उहाँहरूको पोलिटिकल एजेन्डा बोकेर पाइएन। ओके, अनि धेरै भनौँ न पूर्व प्रधानमन्त्रीहरूले पनि आजको यो इनिसिएसनलाई सपोर्ट गरेको देख्न पायौँ कि थ्रु फेसबुक, जुन चाहिँ ब्यान्ड छ।
हजुर, ब्यान्ड छ टेक्निकलले होइन। फेरि एमओसिआइटीले मिनिस्ट्रीले के भन्छ भन्दाखेरि नचलाउनु होला, फेरि यो चाहिँ तपाईँको चाहिँ इलिगल हुनसक्छ है भनेर फेरि हिजो तपाईँको पोस्ट गरिराख्नुपर्छ उहाँहरूले होइन। तर हाम्रै प्रधानमन्त्रीको नि त्यहाँ पोस्ट आइरहेको थियो, हाम्रै नेपाली कङ्ग्रेसको लिडरको नि फेसबुकमा पोस्ट आइरहेको थियो, तपाईँको साइड बाई साइड तपाईँको प्रतिपक्षका नेताहरूको नि आइरहेको थियो।
यो
सो यो इन्ट्रेस्टिङ छ यो चाहिँ हेर्दाखेरि।
ब्यान्ड भयो भन्छौँ होइन, अब डिएनएसको त कुरा तपाईँले पनि
हजुर हजुर, मैले भन्दै गएको हजुर हजुर
त्यहाँ दिनुभएको थियो कसरी जाने भनेर, मैले त्यो फलो गरेर मैले सायद पर्सनली भन्नुपर्दा डिएनएस चेन्ज गरेर कति चलाइरहेको छु मैले पनि होइन।
हजुर हजुर
अनि अब नेताजीहरूले त डेफिनेटली नगर्नुपर्ने ठाउँमा उहाँहरूले त गरि नै राख्नु भएको छ।
हजुर,
भनेपछि यसलाई के भन्ने, ब्यान भन्ने कि अब ब्यान हुँदा पनि यसरी चलाउँदाखेरि लस कसलाई त भन्ने, इन्टरनेट सर्भिस प्रोभाइडरलाई होइन, सो करोडौँको लस छ भनेपछि लस त नेपाललाई नै रहेछ नि होइन, बन्द होस् नहोस्।
आइएसपीहरूलाई धेरै लस छ यसमा। हजुर, हो हजुर। अब कस्तो छ भन्दाखेरि तपाईँको सोसियल मिडियाको बन्द होस् नहोस् होइन, भयो भने लस हो, नहुँदा त खासै धेरै लस छैन।
तर लस छ भन्नुभयो नि त सूचना मन्त्रीले हाम्रो।
हजुर, अब सूचना मन्त्रीले भन्नुभएको आधारमा त्यो त त्यसमा म चाहिँ धेरै कुरा अग्री गर्दिनँ कि कुन कुरामा हो सर्टेन ठाउँमा सर्टेन एरियामा सोसियल मिडिया के भएको छ, एक तरिकाले अनकन्ट्रोल्ड भएको छ, त्यसमा डिनाइ गर्नु छैन।
Right right right,
financially गर्ने हो भने तपाईँको ट्याक्सेसनको पर्पजको लागि यहाँ रेजिस्ट्रेसन भइसकेको छ, अलरेडी भइसकेका छन् धेरै जसो, होइन।
अलरेडी
तेस्रो कुरा यसमा के देखिन्छ भन्दाखेरि तपाईँको लस भने पैसाको लस भन्नुभएको त होला नि, नत्र भने सामाजिक रीति स्थितिको लस भयो भन्नुभयो भने अहिले जुन मुभमेन्ट लिएको छ, जुन चाहिँ तरिकाले ब्यान गरेको त्यतिको आधारमै तपाईँको चाहिँ लस गर्नुपर्ने स्थिति छैन कि। अब मैले दुई चारजना मान्छेसँग कुरा गरेँ, मैले सुनेको हिजो मात्रै सुनेको छु, अब मेटा नआउँदिने, म आउँदै आउँदिनँ नेपालमा भन्यो भने अरे कुनै हालतमा पनि आउँदिनँ भनेर भनेको छ अरे है।
right.
मलाई लेजिटिमेट सोर्सहरूबाट सुनेको छु, सुन्ने बेला चाहिँ नहुने, किन नहुने भनेर भन्दाखेरि सेम कुरा आयो लास्टमा गएर।
सूचीकरण नहुने, या
हाम्रो आफ्नो कम्युनिटी गाइडलाइन्स छ, हाम्रो आफ्नो गाइडलाइन्स छ, हाम्रो आफ्नो कन्टेन्ट गाइडलाइन्स छ, सबै गाइडलाइन्सको सपोर्टमा काम गरिरहेका छौँ।
हो नि, हो,
इनकेस त्यो गाइडलाइन्सको विरुद्ध गयो भने नेपाल सरकारले डाइरेक्टली हामीसँग कन्ट्याक्ट गरेर ऊ गरेर होइन, ल यो कुरा चाहिँ यसरी हो भनेर भन्यो भने त्यो पनि हामी हेरिदिन सक्छौँ होला, तर it should be based on our guidelines, होइन, our guidelines.
definitely.
तर अहिलेको जुन चाहिँ यो डिरेक्टिभ भनौँ न, अहिले त तपाईँको अझ हामी सोसियल मिडिया बिलमा पुगिसकेको छ, बिल त अझ योभन्दा बत्तर छ। तपाईँ अहिले डिरेक्टिभकै कुरा गर्नुपर्छ। यो सोसियल मिडिया डिरेक्टिभको तपाईँले चाहिँ रुल्सहरू तपाईँको 7, 8, 9तिर गएर हेर्नुभयो भने जुन तरिकाले चाहिँ सोसियल मिडिया कम्पनीहरूलाई, विदेशी कम्पनीहरूलाई, मेटादेखि लिएर जुन कम्पनीलाई पनि जुन तरिकाले चाहिँ यहाँ एउटा लोकल एजेन्ट राखेर कम्प्लिट तपाईँको चाहिँ कन्टेन्ट फिल्टरिङ गर्न लगाएर एकचोटि सेन्सरसिपको भावना आउने गरेर जसरी मुभीदेखि लिएर सबै ठाउँमा सेन्सरसिप हुन्छ त्यसरी नै सोसियल मिडियामा पनि हामी सेन्सरसिप क्रिएट गर्छौँ तरिकाले चाहिँ कानुन बनेर आएको छ नि तपाईँको।
सेन्सरसिप
अनि including in platforms like WhatsApp जुन चाहिँ एन्ड टु एन्ड इन्क्रिप्सन हो, जहाँ सोसियल मिडिया कम्पनीले आफैले आएर चाहेर पनि हाम्रो बिचको मेसेज हेर्न सक्दैन, त्यहाँ त आफ्नो हात छिराउन खोजिरहेको छ भने उनीहरूले, नेपाल सरकारले होइन, तपाईँले उनीहरू आउने किन भन्ने कुरा हो कि उनीहरू हो,
नेपाल सरकारले घर मेरो, तपाईँ मेरो घरमा भाडा बस्नुहुन्छ अनि तपाईँको हिसाबले त म चल्दिनँ नि।
हजुर चल्दैन हो।
या
अनि यस फेरि अर्को कुरा, यो त बिजनेस हो at the end of the day हो, नेपाल सरकारलाई किन नमान्ने त्यो पनि अग्री गर्छु, तर नेपाल सरकारलाई मान्नको लागि हामीले आफ्नो धरातल पनि बुझ्नु जरुरी छ जस्तो लाग्छ सर्टेन टाइम।
या राइट।
इन्डियाले यही गर्यो भने संसारको 16% पपुलेसनलाई हामीले गुमाउन सक्दैनौँ भन्ने उनीहरूको सिचुएसन आउन सक्छ। जुन इन्भेस्टमेन्ट हामी इन्डियामा गर्छौँ यसको लागि, त्योबाट त्योभन्दा कैयौँ गुणा, करोडौँ गुणा बढी बेनिफिट हामीले इन्डियाबाट लिइरहेका छौँ भन्ने होला। तर नेपालको लागि गर्नको लागि के भयो, हामीले जुन इन्भेस्टमेन्ट गरेका छौँ त्यसको रिटर्न भन्दा त रिटर्न बराबर त नेपालबाट आउने चान्सेस एकदम कम छ। त्यो भयो भने नेपालीहरूले यसै पनि चलाइराख्छन् भन्ने जुन आइडिया छ नि तपाईँको, त्यो आइडियाले गर्दाखेरि उनीहरू आउनेवाला छैन, आउँदैन नै भनेका छन् कतिजना मान्छेहरूले, होइन,
त्यो प्रश्न पनि भइसक्यो कि तपाईँले भनेर ठिक हो कि बिजनेस पोइन्ट अफ भ्यूले नेपालबाट एक्सेसिभ फाइदा भइदिएको भए चाहिँ या डेफिनेटली, या
आउँथ्यो होला, किनभने you can't loose. तर त्यति भन्दा भन्दै तपाईँलाई एउटा इक्जाम्पल, मेटालाई चाहिँ तपाईँको इयुले नै के गरेको थियो भन्दाखेरि सर्टेन रुल क्रिएट गरेको थियो कि इयुले चाहिँ अब तिमीहरूले डेटाको यस्तो प्रोटेक्सन गर्नुपर्ने, यो गर्न नपाउने, त्यो गर्न नपाउने, त्यो भने त्यो मेटाले इयुसँग झगडा गर्यो। के भने यदि इयुले यो रुल पास गर्यो भने हामी मेटाले के गर्छौँ, पेड बनाउँछौँ फेसबुकलाई, अनि युरोपबाट चाहिँ के गरिदिन्छौँ हामी, नत्र भने युरोपमा चाहिँ ब्यान गरिदिन्छौँ भनेर उनीहरू इयु भने संसारको त्यत्रो ठुलो इकोनोमिक रिजनसँग झगडा गर्न सक्ने क्षमता राख्ने कम्पनीले नेपालमा आएर चाहिँ कम्प्लिट कन्ट्रोल हामीलाई दे है, नेपालको कन्टेन्टको कम्प्लिट कन्ट्रोल हामीलाई दे, नत्र भने तँलाई फाइन लगाउँछु, तँलाई 15 लाख 20 लाख 25 लाखसम्म फाइन गराउँछु, यो गराउँछु त्यो गराउँछु भनेर भनिसकेपछि के गर्छ, म किन आउने, चुपचाप लाएर ब्यान गर्छु, चलाउनेले भिपिएनबाट चलाइहाल्छ, बिजनेस गर्नेले बिजनेस गरिहाल्छ भनेर उनीहरू बस्छन् नि।
डेफिनेटली हो। मलाई पनि लाग्छ जबसम्म कानुनी प्रोसेस हुँदैन, त्यहाँ क्राइमको कन्टेक्स्ट हुँदैन, तबसम्म I think अहिले जुन डेमोक्रेसी हामीले ल्याएका छौँ त्यतिसम्म हामीले सेन्सरसिप गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर लाग्दैन। तर अब कस्तो भयो भन्दाखेरि मैले जहिले पनि भने के भन्दाखेरि होला एउटा गुड फेथ भएको मान्छे, कुनै पनि मनमा तपाईँको चाहिँ पाप नभएको मान्छेले यही कानुन प्रयोग गरेर यहाँ दर्ता गराएर काम गरायो भने राम्रैको लागि काम गर्छ होला कि, नचाहिने कन्टेन्ट डिलिट नगर्ने, एकदम मिसलिडिङ र मान्छेलाई हामै पार्ने कन्टेन्ट डिलिट गर्न लगाउने यो त्यो गर्छ होला। तर मैले जहिले पनि कानुन पढ्दादेखि अहिलेसम्म आएको र बुझेको कुरा के हो भन्दाखेरि कानुन जब बन्छ र कानुन बनाइन्छ नि, कानुन बनाउँदाखेरि यसरी बनाउनुपर्छ कि मैले आफूले के काम गर्छु भनेर मात्रै कानुन सोच्ने होइन कि म पछि पनि अरू सरकार छ है, म पछि पनि अरू मान्छेहरू आएर यो सरकार चलाउँछ, म पछि पनि अन्य मान्छेले यो कानुन आफ्नो हातमा लिन सक्छ र उनीहरूले जब यो कानुन हातमा लिन खोज्छ त्यो बेला चाहिँ मिसयुज गरेर यसलाई चाहिँ के गर्न नमिलोस्, कहिले पनि जनतालाई शास्ति हुन दिन नमिलोस् भन्ने तरिकाले कानुन बन्नुपर्छ। तर हाम्रो नेपालमा कानुन यस्ता खालका कानुन कसरी बन्न थाल्यो भन्दाखेरि ओपन वर्डेड, होइन होइन हामीले त राम्रो कामको लागि लिएर आएको हो नि त, भनेर बनायो तपाईँको कानुन, देशको हितको लागि भनेर होला।
देशको हितको लागि भनेर।
राम्रो काम गर्ने मान्छेले त्यो कानुन त देशको हितको लागि प्रयोग गर्न सक्छ, नसक्ने होइन। तर अलिकति मात्रै तपाईँको बाङ्गो दिमाग भएको मान्छे आयो भने त त्यो कानुनलाई त झ्यामका झ्याम मिसयुज गर्न सक्ने सिचुएसन हुन्छ नि।
तर जुन पोइन्ट्सहरू आउट छ नि, देशको हित भन्दा पनि I think पार्टीगत हिसाब र जुन एट्याक भनौँ न युवाहरूले गरिराखेको छ, जुन व्यथिति छ, त्यो कन्ट्रोल गर्न खोजे जस्तो या या
हजुर हो, हजुर त्यसलाई चाहिँ साइलेन्स गराउनको लागि के तपाईँको चाहिँ त्यसलाई गराउनलाई चाहिँ युज गर्न सकिने, म गऱ्यो भन्दिनँ कसैलाई पनि, मैले आफ्नो आँखाले नदेखाए भए पनि गर्न सकिने भएको कारणले त्यस्तो खालको कानुनलाई चाहिँ हामीले प्रोत्साहन दिनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
ओके। सो तपाईँलाई फ्याबुलसको तर्फबाट हामी गिफ्ट ह्याम्पर दिन चाहन्छौँ।
हजुर
यो नेपालको पहिलो हिपहप सोरुम पनि हो।
हजुर, thank you, thank you very much.
सो यो तपाईँलाई फ्याबुलसको तर्फबाट। जस्तो तपाईँलाई पनि पर्सनली जुन अब लिस्टिङ्सहरू आएको छ नि होइन, सूचीकरणको कन्टेक्स्टमा के कुरा मात्रै भइदिए चाहिँ I think मेटा मान्थ्यो होला?
हजुर, अब लिस्टिङ मात्रै गरिदिने होइन, र फर इक्जाम्पल नेपालमा अफिस हुनु नपर्ने, नेपालको लागि तपाईँको त्यहाँ चाहिँ हामीलाई एउटा point of contact person create गरिदिनुहोस् आफ्नै अफिसमा जहाँ हुन्छ, जसलाई हामीले कन्ट्याक्ट गरेर चाहिँ यस्ता खालको कन्टेन्टहरूलाई चाहिँ हामीले रिक्वेस्ट गर्न मिलोस् भने, रिक्वेस्ट के गर्नै पर्ने होइन, कम्पल्सन होइन कि रिक्वेस्ट गर्न मिलोस् र तपाईँले त्यो हेरेर उ गर्ने एउटा बाटो क्रिएट गरिदिनु, सायद त्यति मात्रै भयो भने आउँथ्यो होला कि। त्यो मात्रै होइन, नेपाल त तपाईँको त के छ, अपर्च्युनिटीको ल्यान्ड त छ नि त। यस्ता कम्पनीहरूलाई यहाँ छिराउन मात्रै सकियो भने तपाईँको आयरल्यान्डले ट्याक्स कट दिएर मेटाको मुख्य अफिस तपाईँको आफ्नो देशमा लिएर आउन सक्छ भने हामीले पनि एउटा यस्ता यस्ता सोसियल मिडिया कम्पनी, मल्टिपल कम्पनीजहरूको लागि एक तरिकाले एउटा हब क्रिएट गरिदिएर तपाईँहरूको लागि चाहिँ यति है हामी यो गरिदिन्छौँ भनेर हामीले हब मात्रै क्रिएट गरिदिन सके भए पनि त्यसले मात्रै पनि डेभलपमेन्ट हुन्थ्यो होला होइन।
Right.
त्यो अर्को बाटोमा गयो। तर अहिले आउने बाटोमा चाहिँ के भन्दा यो जुन चाहिँ सेन्सरसिप र कन्ट्रोलको विषय छ नि, कन्टेन्ट कन्ट्रोलको विषयलाई नै अलिकति तल पार्यो भने चाहिँ सायद उनीहरू आउन चाहिँ सक्छन् जस्तो लाग्छ मलाई चाहिँ यो विषयमा चाहिँ।
अब चान्सेस के छ?
अब अहिलेसम्म जबसम्म यो डिरेक्टिभ चेन्ज हुँदैन तबसम्म चान्सेस त के भन्ने, अब गर्न सक्ने भने नेपाली जनताले नै हो।
सो गभर्मेन्ट ब्याकआउट गर्ने जुन अघि हामीले कुरा गऱ्यौँ नि, ब्याकआउट हुने चान्सेस पनि कति छ ल?
अब यो at the end of the day मलाई के लागेको छ, यो इगोको ब्याटल हो जस्तो लाग्छ होइन।
एउटा भनौँ पार्टीको इगो भन्नु मिल्छ यसलाई?
एउटा पार्टीको इगो भन्दा पनि अब नेपाल सरकारले हामीले यत्रो ट्राई गऱ्यौँ त्यसपछि तिमीहरू आएर दर्ता नगर्ने भनेर चाहिँ जुन तरिकाले चाहिँ इगो क्रिएट गरेको छ नि तपाईँको, त्यो इगोको ब्याटल हो कि जस्तो लाग्छ लास्टमा आउट अफ नोवेयर तपाईँको ल
बट the minister Prithvi Subba Gurung आफै कन्फ्युज हुनुहुन्छ नि दर्ता सूचीकरणको कुरा, लिस्टिङको कुरामा।
हो दर्ता होइन, यो पैसा नतिर्ने भनेर पैसा त तिरिरहेछन् उनीहरूले भन्ने कुरा उहाँले बुझ्नु भएको छैन कि यो चाहिँ।
यहाँ
सो सूचीकरणको विषय उसको विषयमा त के गर्नै पर्दैन क्या तपाईँको। सूचीकरण आएर गराए पुग्थ्यो, त्यही हो मेन कन्ट्रोल भनेको तपाईँको चाहिँ कन्टेन्ट कन्ट्रोलकै विषय हो होइन। तपाईँले अहिले हेर्नुभयो भने सर्टेन जुन जुन प्लेटफर्म चाहिँ यहाँ रेजिस्टर्ड भएका छन्, अब भाइबर भन्ने हो होइन, भाइबरमा त खासै कन्टेन्ट कन्ट्रोल गर्न मिल्ने ठाउँ खासै धेरै छैन अनेस्टली, किनभने एन्ड टु एन्ड एन्क्रिप्सनै भयो त्यो।
छैन छैन छैन। ओ
तर अन्य माध्यममा पनि अलिअलि कन्टेन्ट कन्ट्रोल भएको तपाईँले मान्छेहरूलाई मासलाई सोध्नुभयो भने तपाईँले देख्नुहुन्छ कि नेपालमा दर्ता भएपछि, नाम लिन चाहन्न डाइरेक्टली, अहिले नेपालमा एउटा मात्रै एक्टिभ सोसियल मिडिया त्यही भएको कारणले गर्दाखेरि होइन।
ए ओके।
तर त्यो मिडियामा पनि तपाईँले हेर्नु भने सर्टेन तरिकाले सोसियल तपाईँको कन्टेन्ट कन्ट्रोल भाष्यलाई चाहिँ तपाईँको चाहिँ एक तरिकाले कन्ट्रोल गर्न सक्ने मिल्ने एउटा सिचुएसन चाहिँ छ क्या त्यहाँ पनि।
जस्तो हाम्रो सुब्बा सरले चाहिँ के भन्नुभयो भने, पृथ्वी सुब्बा गुरुङले सूचीकरण गरिदिएको भए हुन्थ्यो नि, मोनिटाइज अन गरिदिएर डाइभर्ट गर्नु खोज्ने भन्ने पनि स्टेटमेन्ट दिनुभएको थियो नि उहाँले।
त्यो होइन, त्यो जे पायो त्यो मोनिटाइज अन गर्ने संसारभरि मोनिटाइज अन गर्न खोज्यो हो, नेपालमा पनि मोनिटाइज अन अहिले मात्रै होइन, अलि अगाडिदेखि नै मेसेज आउनु थालिसकेको थियो। रिसेन्ट कुरा होइन, अस्ति होइन नि त मोनिटाइज हुन थाल्यो। मलाई त मेसेज एटलिस्ट 6 मन्थ्स अगाडि आएको थियो, तपाईँको चाहिँ पेज चाहिँ मोनिटाइज गर्न थाल्नु होला, तपाईँले आफ्नो प्रोफाइल मोनिटाइज गर्न पाउनुहुन्छ भनेर, नेपालमा मोनिटाइज गर्न पाउनुहुन्छ भनेर मलाई इमेल आइसकेको थियो होइन। सो उनीहरूले बिस्तारै रोल आउट गरिरहेको कुरा हो, यो ब्यान हुन्छ भनेर रोल आउट गरेको कुरा होइन।
होइन।
सूचीकरण हुन आउन त भनिहालेँ नि, सूचीकरण is not about just money के, सूचीकरण is about content control, media control र मेटा आफ्नै कति कन्ट्रोल रहन्छ नेपालमा त्यो कन्टेन्टमा भन्ने I think त्यसमा बढी फोकस छ रादर देन तपाईँको चाहिँ यो पैसा र अन्य कुरामा भन्दाखेरि जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँको हिसाबमा जस्तो हाम्रो पर्सेप्सन के छ भने, अघि पनि भन्यौँ, यो भनौँ न एउटा कन्ट्रोल हो क्या सोसियल मिडियामा, जुन अहिले एक हिसाबले पोजिटिभ एस्पेक्टबाट अब I think 2084को जुन इलेक्सन छ अहिले त पोजिटिभ मेसेज जाने भयो, कसको लागि भनेपछि नयाँ लिडर्सहरूको लागि।
हजुर हो
सो पुराना लिडर्स पुराना पार्टीहरूलाई चाहिँ एउटा थ्रेट भयो, so let's do it from now, अहिलेदेखि नै अब रिस्ट्रिक्सन्स लगाउँ भन्ने प्रोसेसमा चाहिँ हो जस्तो लाग्छ क्या यो।
हुनसक्छ, तर I think it will backfire यो चाहिँ एटलिस्ट।
Them yeah.
किन भन्दाखेरि यो भनेको नेपालको हाम्रो डेमोग्राफिक्स हेऱ्यौँ भने 84को इलेक्सनमा नेपाल वुड संसारको one of the youngest voting डेमोग्राफिक्स भएको कन्ट्री हो संसारभरिकै।
Yeah.
Voting demographic मध्ये भोटिङ गर्न पाउने सबभन्दा यङ्गेस्ट भोटिङ डेमोग्राफिक भएको कन्ट्री नेपाल हो, वान अफ the, होइन, दुई तिनवटा कन्ट्रीमध्ये एउटा कन्ट्री नेपाल हो। भोट लास्टमा कसले हालिरहेका छन्? यही सोसियल मिडिया जेनेरेसनले हालिरहेका छन् नि त नेपालमा म्याक्सिमम् ठाउँमा, होइन? हो, अरू सानोतिनो कुरा सानोतिनो कुरा भएको भए कतिको एउटा ठाउँबाट छिर्थ्यो होला, अर्को ठाउँबाट निस्किन्थ्यो होला। स्मल स्मल कुराहरू मिस हुने चान्स हुन्छ। मान्छेको डेली लाइफ छ, कलेज छ, स्कुल छ, होइन, तपाईँको काममा जानुपर्ने छ, त्यसले मिस हुन्छ होला। तर जुन एउटा कुराले चाहिँ तपाईँको अहिलेको स्थितिमा साथीहरूसँग कनेक्ट गराउने, फ्यामिलीहरूसँग कनेक्ट गराउनेदेखि लिएर, होइन, तपाईँको एउटा एन्टरटेनमेन्ट र इभन एजुकेसनको सोर्सको रूपमा चाहिँ मान्छेले युज गरिरहेका थिए नि, त्यसलाई नै कम्प्लिट कट अफ गरिदिने हो भने, होइन, त्यसले पोजिटिभ भाष्य दिँदै दिँदैन, यसले नेगेटिभ भाष्य दिन्छ। र अहिले जुन एक्ट भएको छ त्यसले I think it will backfire against the parties who ban it as of right now। अहिले जसलाई ब्याक गरेर छ, झनै ब्याकफायर गर्छ जस्तो लाग्छ। किन भन्दाखेरि मान्छे will find a way to use it no matter what। तर त्यो दुःख दियो नि जुन प्रयोग गर्नको लागि, त्यो दुःखको लागि मात्रै भयो भने मान्छेले बदला चाहिँ लिन्छन् है 84मा भन्ने कुरा हो।
Okay, 84मा अब हामी त धेरै यहाँ पोलिटिसियन्सहरूलाई पनि बोलाउँछौँ होइन, अनि उहाँहरूलाई पनि हामीले सोधि नै राखेको छौँ। अब direct elected prime minister context आउँछ, तर तब आउँछ जब I think young लिडर्सहरू पार्लियामेन्टमा हामी देख्न सक्छौँ होइन, नभए त it's very hard, tough छ सिस्टम।
हजुर, देख्छौँ, हो। हो,
सो 84मा चाहिँ अब बहुमतले कुनै पार्टीले जित्यो भने नयाँ पार्टीले त्यो ठिकै हो, नभए चाहिँ इन्डिभिजुअललाई भोट गरौँ है। अब पार्लियामेन्टमा चाहिँ इन्डिभिजुअल इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूलाई पुऱ्याउँ भन्ने कन्टेक्स्ट पनि छ, के छ यसमा भन्नुपर्ने?
हजुर। अब यसको दुईवटा एउटा प्रब्लम, यसको प्रब्लम नेपालको संविधानबाट हामीले सुरु गर्नुपर्छ। यसको प्रब्लम के, नेपालको संविधान र हाम्रो इलेक्सन सिस्टम के छ भनेर भन्दाखेरि प्राइम मिनिस्टरको इलेक्सन कसरी हुन्छ भन्दाखेरि तपाईँको मेजोरिटी भोट पाउने पार्टीहरूमध्येको लिडर एउटा जो हुन्छ त्यो लिडरलाई चाहिँ तपाईँको के गर्छ, जसलाई उठाउँछ अध्यक्ष सभापति भनौँ जो भनौँ तपाईँको, उहाँलाई चाहिँ हामीले प्राइम मिनिस्टरको रूपमा राख्ने बाध्य छ।
पार्टी अध्यक्ष भनौँ, सभापति भनौँ, yeah, that's not voted by the people.
That's not voted by the people.
तर सबैको गलत के छ भने म जनताबाट आएको हो भन्छ नि
अब उहाँले के भने जनताबाट म यहाँ इलेक्ट भएर म यहाँसम्म त आइपुगेँ होइन, तर त्यहाँबाट आएका मान्छेले भोट दिएको नि जनताकै भोट हो नि त भन्ने आइडिया हो। यो तपाईँको first past the post parliamentary system जुन छ तपाईँको युकेबाट आएको सिस्टम होइन, इङ्ल्यान्डबाट, त्यो गलत हाम्रो लागि गलत भयो कि अब हाम्रो जस्तो देशको लागि गलत भयो कि यो कम्प्लिटली गलत भयो।
तर यो त गलत इन्फर्मेसन हो।
र संसारमा अहिले हेऱ्यो भने धेरै ठाउँको लागि गलत भयो कि जहाँबाट डेभलप भयो तपाईँको चाहिँ इङ्ल्यान्ड, त्यहीँबाटको लागि पनि उहाँ पनि उनीहरू पनि धेरै ठाउँमा आफ्नो प्राइम मिनिस्टरहरूसँग चाहिँ सेटिस्फाइड नहुने खालको सिचुएसन आयो कि यो कारणले गर्दाखेरि अहिले। हाउएभर हामीले यहाँ दुईवटा कुराको कुरा गर्नु पऱ्यो यसमा। मैले भने नि अब तपाईँले इन्डिभिजुअललाई हाल्यो भने यी सबै इन्डिभिजुअल जुन भनौँ न, फर इक्जाम्पल हाम्रो 200मा भनौँ न 137 138 भोट लिएर आएर तपाईँको चाहिँ 138वटा सिट इन्डिभिजुअल्सले पाए, मेजोरिटी इन्डिभिजुअलको छ भनौँ इक्जाम्पल। अब 138जना मिल्नु पऱ्यो कि सँगै,
त्यो त राख्नै पर्यो, त्यो दिमागमा त राख्नै पर्यो हो।
त्यो बुझ्नुभयो नि। त्यहाँ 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 तपाईँको हामीले आफ्नो प्राइम मिनिस्टर चुज गर्नको लागि त्यसपछि के गर्नु पऱ्यो, 138जना नै सँगै मिल्न सक्नु पऱ्यो कि। जुन हामीले 138जना हामी चुज गर्छौँ नि फरक फरक ठाउँबाट, त्यो 138जनाको एउटै मेन्टालिटी एउटै ठाउँ र सँगै आउँछन् भन्ने ग्यारेन्टी पनि लिन सक्नु पऱ्यो कि अब त्यहाँ हो कि। सो मेरो आइडिया के हो भन्दाखेरि हो पोलिटिकल पार्टी चाहिँदै चाहिँदैन भन्ने होइन, तर के हो अर्गनाइज रूपमा युथहरूको पार्टी भयो भने चाहिँ it's better, it's easier to come together.
We can change bills भनौँ न, हो।
It's easier to come together prime होइन। 128जना 138जना तपाईँको इन्डिभिजुअल नेपाली फरक फरक पार्टीबाट होइन इन्डिपेन्डेन्ट रूपमा जित्नु र तपाईँको 138जना नेपाली त्यही युथ मासमा ग्रुपमा कम्बाइन्ड भएर जित्नुमा चाहिँ तपाईँको पावर डाइनामिक्समा आकाश पातालको डिफ्रेन्स हुन्छ नेपालमा होइन।
हुन्छ।
सो मेरो आइडिया के हो भन्दाखेरि हो इन्डिभिजुअललाई हेरेर भोट गरौँ अभियस हो, तर त्यो इन्डिभिजुअल जो छन् नि जसलाई चाहिँ ठिक लाग्छ नि एकअर्का आइडियाज जसले सेयर गर्छ नि कम टुगेदर, त्यसले के हुन्छ प्रमोसन गर्ने बेला नि कस्ट, किनभने इलेक्सन is a ठुलो गेम, पैसा त कति जान्छ कति जान्छ तपाईँको त सुन्नेकै छ हामीले यसमा होइन।
हो हो, right
major political पार्टिजले हामीले मासु भातका गफदेखि लिएर तपाईँको के के सुने राति राति गएर पैसा खुवाउने कुरा पनि सुनिएको छ। सो इलेक्सनमा तपाईँको प्रमोसन मात्रै गर्ने पनि ठुलो गेम हो होइन। सो त्यहाँ आउँदाखेरि कस्ट सेयरिङको कुराहरूदेखि लिएर कम्बाइन्ड तपाईँको भोटको चिन्हहरूकोदेखि लिएर, किनभने 138जनाको तपाईँको भोट हाल्नु पऱ्यो भने त 138वटा फरक आफ्नो एरियामा यसलाई भोट गर्नुपर्छ भने फरक हो कि भनौँ न तपाईँको एउटाको बाख्रा हुन्छ भने अर्को मोमो भयो भने सम्झिन गाह्रो हुनसक्छ कि प्रमोसन गर्ने बेला। सबैको भोटिङ चिन्ह मोमो भयो भने ए मोमोमा भोट हाल त भन्न पाइयो नि त, इक्जाम्पल मैले दिएको इक्जाम्पल होइन।
right right right,
सो त्यो हिसाबमा पनि ग्रुप चाहिँ कम्बाइन्ड भएर आएको चाहिँ ओभरअल वे बेटर हुन्छ रादर देन बिङ इन्डिभिजुअल। तर भोट हेर्दाखेरि चाहिँ यो इन्डिभिजुअल कतिको केपेबल छ र कतिको उसको भिजन छ देशको लागि भन्ने कुरा हेरेर चाहिँ भोट हाल्नुपर्छ जस्तो लाग्छ।
अनि सिनेरियो अनुसार त हामीले भन्यौँ नि, इन्डिभिजुअल नै आएको बेस्ट सिनेरियो अनुसार अहिलेको लागि।
हजुर,
र कतिवटा संविधान संशोधन गर्नको लागि I think they have to be one. If they win, they have to be one.
हुनैपर्छ। 66% तपाईँ संविधान संशोधनको लागि हामीलाई 66% भोट चाहिन्छ। सो 138ले नै पुगेन अब तपाईँको 270।
पुग्दैन, किन 275 सिट्स।
त्यसैले मैले 138 भनेको कारण त्यो 275को आधा चाहिँ 276को आधा 138 हुन्छ, त्यसले 138ले मेजोरिटी ल्याउँछ।
या
अब 66% हुनलाई त तपाईँको अझै बढी नम्बर चाहियो हामीलाई, 50%ले मात्रै पुगेन होइन। सो अझै बढी नम्बर चाहियो। र तपाईँले जुन ओभरअल सिस्टमको ओभरअलको कुरा गरेको छ, अहिले जुन चाहिँ भनिएको छ नि तपाईँको डिरेक्टली इलेक्टेड चाहिँ प्राइम मिनिस्टर र प्रेसिडेन्टको कुरा गरिएको छ, त्यो कुरा गरेर नै संविधान संशोधन हुनु पऱ्यो, हुनै पऱ्यो, नत्र भने त system change हुनेवाला छैन।
हुनै पर्यो, हुनै पर्यो। न it's very hard. हामी सडकमा बोलेर हुँदैन, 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 हुँदैन।
सडकमा उत्रेर आजको भोलि तपाईँको संविधान संशोधन हुँदैन। कि त तपाईँको पहिला राजाको पाला जस्तै तपाईँको पुरै सरकार टपल भएर नयाँ संविधान सभाको चुनाव गराएर एउटा अन्तरिम संविधान बनाएर नयाँ संविधान सभाको चुनाव गराएर संविधान सभा बनाएर बल्ल गर्न सकियो होइन। नत्र भने आजको भोलि तपाईँको चाहिँ ए ल हामी त भइहाल्यो, आजबाट डिरेक्टिभ इलेक्टेड प्रेसिडेन्ट हुन्छ है भनेर तपाईँको गर्न पाइएन।
कि अहिलेका जति सांसदहरू हुन्छ मिल्न पर्यो, मिलेर आजै चेन्ज गर्न पर्यो।
कि त मिल्नु पऱ्यो र 66% आएर चेन्ज गरौँ यो भनेर भन्नु पऱ्यो। तर चेन्ज गर्ने कुरा पनि यस्तो कुरा होइन कि यति चेन्ज, ओभरअल सिस्टम ओभरअल हुनु पऱ्यो नि त। तपाईँको त डिरेक्टली इलेक्टेड आयो भने यो संविधान यो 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 कतिवटा धारा छ, सबै धारा परिमार्जन गर्नुपर्छ। सो आजको भोलि हुने कुरा चाहिँ होइन, यो हामीले बुझ्न जरुरी छ।
टाइम लाग्छ।
सो मैले सुरुमा भनेको कुरा चेन्ज टेक्स टाइम भन्ने कुरा त्यो हो कि चेन्जको स्टेप क्रिएट गरेर दिने हो, त्यसै पालै पालो यो स्टेपपछि यो स्टेप, यो स्टेपपछि यो स्टेप हुँदै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तर डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर उहाँहरूले चाहनुभयो भने हुनसक्छ नि त अहिले पनि।
66% आउनु पऱ्यो, तर पुरै संविधानै चेन्ज हुनु पऱ्यो एक तरिकाले चाहिँ। संविधानको हाम्रो बेस छ नि तपाईँको एक तरिकाले, त्यो बेसमा पनि ठुलो चेन्ज लिएर आउनुपर्ने चाहिँ हुन्छ।
84सम्म हुनसक्छ यदि उहाँहरूले चाह्यो भने, तपाईँको हिसाबमा?
चान्सेस एकदम कम छ हजुर, किनभने त्यसमा सहमति पनि जुट्नु पऱ्यो नि त।
कम छ। ओके ओके,
चाह्यो भने नि सहमति जुट्नुपर्छ सबैको, जुट्यो भने अब मिल्यो नि।
सबै जुट्यो रे, मिल्यो।
त्यो त मिलेन, म छोड्छु संविधान सभाको चुनाव गरौँ भनेर बनाउन पनि पाइयो नि, सबैको जुट्यो भने त त्यो पनि गराउन पाइयो होइन,
बट they don't want, किनभने उनीहरूलाई थाहा छ के हुन्छ रिजल्ट भनेर, होइन?
थाहा छ हो। अनि यो डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर प्रेसिडेन्टको कुरामा पनि हामी चाहिँ कहाँ सेफली बस्नुपर्छ भन्दाखेरि जुन प्रेसिडेन्ट आइहाल्यो त्यो सिस्टमै आयो भने हाम्रो देशमा नेपालमा धेरै घुसपेटिया ग्रुपहरूले आफ्नो मान्छे उठाएर जिताउन सक्ने सिचुएसन पनि छ, त्यो रिस्क पनि रहिरहन्छ भनेर चाहिँ बुझ्नुपर्छ। It is not the answer to all, के अरे solution to all the problems. हामीले स्टेट गरेको सबै प्रब्लम्सको सल्युसन चाहिँ only directly elected president slash prime minister चाहिँ हुन सक्दैन। त्यसमा पनि कसरी भनेर एउटा जुन चाहिँ हामीले एउटा फरक तरिकाले चाहिँ भाष्य निर्माण गर्न सक्नुपर्छ जस्तो लाग्छ। मेबी हामीले भोट हालेर 250जना मध्ये हामी यतिजना उठ्छौँ अब प्राइम मिनिस्टरको लागि भन्छ त्यहाँभित्र मध्येका मान्छेहरू, अनि तिनीहरूलाई भोट हाल्ने एउटा सिस्टम बनाउन सकिएला, वा जनताले नै भोट हाल्ने बेला चाहिँ 275जना मध्ये अब यसमा पनि एउटा प्राइम मिनिस्टरको लागि छुट्टै एउटा ऊ राखेर यो यो पार्टीबाट को को उठ्छ पहिल्यै डिसाइड गरेर यीमध्ये एउटालाई प्राइम मिनिस्टरमा पनि हामी भोट गर्छौँ भने एउटै उसको अन्तर्गत भोट गर्ने पनि सिस्टम कसरी गर्न सकिन्छ एउटा गर्नुपर्छ।
हो।
सिम्पल अमेरिका जस्तो पार्टी सिस्टम लिएर आएर नेपालमा चाहिँ ऊ राख्ने हो भने डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर र प्रेसिडेन्ट राख्यो भने मैले देखेँ है पर्सनली, ममा सबैजना अग्री गर्नुपर्छ भन्ने मान्छे डिसअग्री गर्न पनि पाइन्छ। यो this is the beauty of freedom of speech होइन, डिसअग्री गर्न पनि पाइन्छ।
राइट।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा ठुलो इन्डियन र चाइनिज इन्फ्लुएन्सले यसमा चाहिँ हाम्रो प्रेसिडेन्ट इलेक्सनमा नि तपाईँको चाहिँ वा प्राइम मिनिस्टर इलेक्सनमा नि ठुलो फरक लिएर आउन सक्छ, त्यो पनि हामीले चाहिँ ध्यान दिन सक्नुपर्छ।
तर I think त्यो मतलब डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर या प्रेसिडेन्ट आइदियो भने, त्यो सिस्टम आइदियो भने I think अहिलेको सिनभन्दा त धेरै फरक हुन्छ जस्तो लाग्छ।
सक्छ हो। त्यसैले मैले त्यो रिस्क मिटिगेसन गरेर त्यो सिस्टम लिएर आयौँ भने पनि हामीले के गर्नु, त्यो रिस्क जुन मैले भने नि त्यो रिस्क मिटिगेट हुने तरिकाले सोचेर चाहिँ सिस्टम लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिलेको जुन प्रोटेस्ट छ जेनजीहरूको, मेयर बालेन शाहदेखि लिएर धेरै कलाकार भनौँ न ठुला ठुला व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ कि।
हजुर हजुर
सो यो सपोर्टले I think changes आउने चान्सेस पनि छ भन्ने चाहिँ प्रश्न चिन्ह आइसकेको छ।
छ, ल्याउन सक्छ चाहिँ। त्यसैले भने यो भने मैले भने अहिलेसम्म नो वान नोज, बालेनजीलाई पनि थाहा नहोला यसले भविष्यमा के परिवर्तन लिएर आउन सक्छ भनेर। भनौँ न अहिले जुन पावरमा बसेर यसले केही पनि गर्न सक्दैन भन्ने मान्छे जुन छ नि हाम्रो माथिका पोलिटिकल पार्टीका मान्छे, उहाँहरूलाई नि भोलि के हुन्छ भन्ने थाहा छैन कि।
थाहा छैन।
किनभने this movement यो मैले नि स्पार्क हो कि, दुईवटा हाम्रो केप पिपलले पहिलोचोटि ढुङ्गा ठोकिँदाखेरि सट्ट निस्किने आगो, त्यो केही मतलब नगरेर त्यो आगै नलाग्न सक्थ्यो कि तपाईँ ह्युमन बिङ त्यहीँ अड्किन सक्थ्यो कि। तर उसले ए आगो लाएर यहाँ त जल्यो यार भनेर जुन चाहिँ स्पार्कले त्यो आइडिया क्रिएट गरेर हामी यहाँसम्म आइपुग्यौँ नि, यो त्यो स्पार्क हो कि। अब यो स्पार्कले कहाँ राइट ठाउँमा आगो लाउँछ कि लाउँदैन भन्ने मात्रै विषय हो, र राइट ठाउँमा आगो लाग्यो भने यसले चेन्ज लिएर आउन सक्छ।
राइट, ओके। जस्तो अलिकति अब यो एउटा भाइरल ट्रेन्ड आयो नि त होइन, नेपो किड्स होइन, करप्टेड लिडर्सहरूको बच्चाहरू जुन तरिकाले एकदमै ल्याभिस जीवन फ्लन्ट गरेर राख्नु भएको छ, उहाँहरूको लागि त अहिले एकदमै प्रब्लम क्रिएट नै भइरहेछ, किनभने हाम्रो ट्याक्स हो होइन।
हजुर हजुर, ए फ्लन्ट गरिरहेछ, ल्याभिस लाइफ फ्लन्ट गरिरहेछ। हजुर हजुर हजुर।
अब यो कन्टेक्स्ट, यो ट्रेन्ड कतिको अहिले पोजिटिभ मेसेज दिइरहेछ?
अब यो ट्रेन्डले के देखाउन खोज्या हो भन्दाखेरि नेपालको धरातल र रियालिटी देखाउन खोज्या हो। मलाई चाहिँ त्यो लाग्छ, मैले त्यसरी हेर्छु।
Right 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 right.
के धरातल र रियालिटी देखाउन खोजेको हो भनेर भन्दाखेरि यहाँ एउटा सर्टेन ग्रुप अफ पिपल यसरी बाँचिरहेका छन् र यहाँ चाहिँ अर्को मान्छे, अरू मान्छेहरूले चाहिँ यसरी फरक तरिकाले बाँचिरहेका छन्। हो ल, सम्पत्ति नै भएको मान्छेले नि बाँचिरहेको छ नि त बाँच्न त, तर देशको कन्टेक्स्ट बुझ है। पहिलो कुरा त करप्सन मनी फ्लन्ट नगर। दोस्रो कुरा फ्लन्टिङ इटसेल्फ किन गर्नु पर्यो? Why do have to flaunt to people? मैले चाहिँ गुच्ची र उलाएर भर्साची लाएर हिँडिरहेको छु भनेर, किन भन्दाखेरि त्यो लाएर हिँडेको मात्रै तपाईँको कतिजनालाई फरक नपर्ला, तर फ्लन्ट गर्ने, यो गर्ने, देखाउने हुन्छ नि, त्यसले चाहिँ के क्रिएट गर्छ भन्दाखेरि जुन इनइक्वालिटी छ, इनइक्वालिटी अझै बढी राइज गराउन सक्छ भन्ने एङ्गलबाट चाहिँ यो देखाउन खोज्या हो। यसमा पनि सर्टेन रेस्ट्रिक्सन्स, अब रेस्ट्रिक्सन्स कसरी भन्नु, यसमा पनि सर्टेन, यसमा पनि हामी के कुराले चाहिँ बुझ्न जरुरी छ भन्दाखेरि त्यहाँ चाहिँ जे कुरा हो त्यो कुरा नै ट्रुथ र फ्याक्टको बेसमा चाहिँ आएको राम्रो। जुन आजको एउटा माग पनि मैले देखेको थिएँ कि जो चाहिँ अहिले यो मन्त्रीदेखि लिएर सबै पोजिसनमा बसेको छ नि, उनीहरूको चाहिँ सम्पत्तिको सोर्स र सम्पत्ति कति छ त्यो खुलाउनु पर्यो, त्यो छैन भने के छ भन्ने कुरा। तर अब एउटा कुरा यसमा बुझ्न के, उनीहरूले एभ्री इयर भर्छन् आफ्नो सम्पत्तिको विवरण, होइन, उनीहरू एभ्री इयर भर्छन् यति हो उति हो भनेर भन्छ।
त्यही त है।
कि त त्यो सम्पत्ति कहाँबाट आयो भनेर विवरणको आन्सर हरेकबाट सोध्नु पऱ्यो हामीले अहिले, नत्र भने जो मान्छेलाई इन्फर्मेसन छ त्यो मान्छेलाई यो सम्पत्ति कहाँबाट आयो, यहाँ पनि यसको एक्स्ट्रा सम्पत्ति त्यसले नखुलाएको है, त्यो कुरा चाहिँ निकाल्न सक्नु पऱ्यो कि हामीले। किन टेक्निकली अहिले पनि नेपालको सिस्टम त छ, कानुन त छ, तिम्रो चाहिँ सम्पत्तिको विवरण तिमीले भर्नुपर्छ है भन्ने त छ त।
तर उनी धेरैको भनाइ के छ भने नैतिक भ्रष्टाचार भइराखेको छ यहाँ होइन,
अनि उनीहरूले भर्छन् पनि, त्यही त, अनि त्यो उनीहरूले भर्छन् पनि सम्पत्तिको विषयमा, उनीहरूले गर्छन् पनि यो, होइन।
उनीहरू क्लिन पनि छन्।
अब क्लिन भने जति देखाएका छन् त्यतिमा क्लिन छन्, त्योभन्दा बियोन्ड कहाँ छ के छ भन्ने कुरा चाहिँ खोज्नुपर्ने स्थिति छ कि। अब त्यो खोज्नतर्फ पनि लाग्नुपर्छ कि भन्ने कुरा हो।
होइन, हिजो पनि मैले रिपोर्ट बनाएको थिएँ, सबै नेताका छोराछोरीलाई त भने पनि होइन, नेताहरूलाई पनि भने होइन हामीले, तर 90% पोलिटिसियन्सहरू नेपालको ब्याकग्राउन्ड थाहा छ नि त, धेरैजना चप्पल पड्काउँदै आएको हो सदनसम्म, मन्त्री भएका छन् होइन, अनि उनीहरूको जुन स्यालेरी छ त्यो हिसाबले त अरब खरब पैसा देखिरहेछ नि त।
हजुर, हो हो, र अहिले कहाँ पुग्यो भन्ने कुरा हो, हो
सो त्यो त पोसिबल छैन भन्ने कुरा छ।
छैन,
सो यही कुराले गर्दाखेरि आज ट्रिगर पनि भयो, आज यो आवाज पनि उठ्यो।
आन्दोलन पनि बाहिर उठिरहेको छ। सो मैले भनेको लास्टमा यी सबैको एकचोटि फेरि छानबिन गरौँ भन्ने नै विषय हो। छानबिन गराएर एउटा इन्डिपेन्डेन्ट बडी, इन्डियामा जसरी लोकपाल एउटा इन्डिपेन्डेन्ट बडीको रूपमा आयो, त्यसरी इन्डिपेन्डेन्ट बडी एउटा नागरिक समाजबाटै क्रिएट गरेर सबैको सम्पत्तिको छानबिन गर्ने एउटा system in starting from 274 people भनौँ न तपाईँको, होइन, 275 मान्छे, 214 275बाट तपाईँको चाहिँ सुरु गरेर अनि बिस्तारै डाउन the line हेर्न सकियो भने पनि यसले पनि बिस्तारै चेन्ज लिएर आउने एउटा बाटोको रूपमा हेर्न सकिएला।
राइट राइट होइन, सबैलाई थाहा छ यहाँ भ्रष्टाचार भइ नै राखेको छ।
हजुर,
त्यो अब इन्टरनेसनली पनि one of the most corrupted कन्ट्रिजमै छौँ हामी होइन।
106, 180 मध्ये 106 भनेपछि हामीभन्दा 74वटा देश चाहिँ अझै बढी करप्ट भनेर भन्छ।
तर हामी छौँ वान अफ the करप्टेड कन्ट्रिजमा।
हजुर
तर अहिले चाहिँ आवाज उठ्यो होइन, तर पनि अब तपाईँहरू त एकदम लिगली अगाडि बढिराख्नु भएको छ।
हजुर
सो तपाईँहरूले चाहिँ विशेष गरी अब लेम्यानलाई थाहा हुन नसक्ला प्रोसेस, तर तपाईँहरूलाई त थाहा छ नि करप्टेड छन् भनेर, तर पनि किन तपाईँहरूले चाहिँ यसलाई अगाडि बढाउनुहुन्न, केस दर्ता गर्नुहुन्न?
हजुर। अब हामीले केस दर्ता गर्न मिल्ने नै होइन। केस दर्ता करप्सनको स्पेसल्ली गभर्मेन्ट अफिसियल्सको गर्ने भने CIAA,
ए ओके, त तपाईँहरूले पहल गर्नु मिल्छ?
हामीले त गर ऊसम्म दिन मिल्छ तपाईँको, यस्तो यो मुद्दामा चाहिँ यस्तो कुरा भएको छ, प्लिज यसलाई अनुसन्धान गर्नु होला भनेर लेटरसम्म लेखेर हामीले हालिदिन सक्ने मात्रै।
गर्नु भएको छ तपाईँहरूले?
गरे कति तपाईँको वर्षको 2 लाखवटा पर्छ उजुरी नेपालमा, अनि 2 लाखवटा उजुरीमा सायद 20,000वटामा अनुसन्धान नहुने है, अनुसन्धान पनि हुन्छ, 20,000वटा जतिमा अनुसन्धान हुन्छ, मुद्दा 200वटा 300वटा जतिमा पर्छ।
के हुन्छ यो?
तपाईँ वर्षको 200-300 400वटा मुद्दा चाहिँ तपाईँ परेकै हुन्छ। तर यसरी बुझ्नुपर्छ कि तपाईँको यसमा कि यो ओभरअल सिचुएसनमा फेरि करप्सनको कस्तो खालको स्थिति छ भन्दाखेरि तपाईँको करप्सन यो लेभलमा भइरहेको हुन्छ, तर फाइलमा देखिने बेला बिचरा यहाँका मान्छेहरू देखिरहेका हुन्छ नि कतिचोटि, होइन?
त्यही भने हो।
अनि लास्टमा मुद्दा परेर जेल जाने खालको सिचुएसन यहाँका मान्छेलाई पर्छ, जसले केही पनि गरेको हुँदैन, माथिको अर्डर सुनेर साइन मात्रै गरिदिएको हुन्छ। सो त्यो लेभलको पनि तपाईँको प्रब्लम छ, होइन? सो हामीले यो हुँदाखेरि अलिकति कसरी मैले यसलाई कसरी एक्सप्लेन गरौँ भन्दाखेरि मुद्दा हुन्छ, अहिले पनि सायद अराउन्ड 100 केसेस हाम्रो स्पेसल कोर्टमा रनिङै छ, होइन? स्पेसल कोर्टमा हाम्रो रनिङै छ 100 cases. Last year around 300-400 cases सिद्धियो, होइन? सो मुद्दाहरू चल्दै नचले होइन, मान्छेहरूलाई पनिस गर्दै नगरेको होइन, तर योभन्दा बेटर सिचुएसन र जसको पावर छ ऊ चाहिँ छुट्ने खालको जुन सिचुएसन आइरहेको छ त्यो सिचुएसन नहोस् है भन्ने हिसाबमा चाहिँ सिआइएलाई अगाडि बढाउनु पर्छ जस्तो लाग्छ यो विषयमा चाहिँ
जस्तो प्रधानमन्त्रीको भनौँ या पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन त भएको पनि होला होइन?
होला।
कतिवटा केस चाहिँ मनी लन्ड्रिङको कुरा आउँछ, अब मनी लन्ड्रिङ इन्भेस्टिगेसन टिमले पनि प्रोसेस त अगाडि बढाएको नै होला, तर उहाँहरू चाहिँ जहिले पनि क्लियर नै छ क्या,
हो, यसो हुन्छ मनी लन्ड हो मनी, त्यो त्यसैले तपाईँको सबै मिलाएर गऱ्यो भने मिल्छ भन्ने खालको भयो कि पैसाको सिचुएसन, पैसाको सिचुएसन आफ्नो अकाउन्टमा नदेखेपछि कानुनले त तपाईँको प्रमाण हेर्ने हो, पैसा नै उनको पैसा नाममा छैन अरे भनौँ न, अर्कै नाममा अर्कै भनौँ न, कतिजनाले भन्छन् कुन कुन अरू देशमा राखेको छ, अस्ति नै आइरहेको थियो नेपाल, त्यो चाहिँ कतिको ट्रु हो चाहिँ मलाई स्योर छैन।
फेरि उहाँहरूकै मान्छेहरू हुन्छ भन्छ टप टप लेभलमा। हो हो,
थर्ड बिगेस्ट रिजर्भ चाहिँ नेपालीहरूको छ स्विस ब्याङ्कमा भन्छ, तर मलाई त्यसको सोर्स चाहिँ अनेस्टली भन्दाखेरि मैले भेटेको छैन, मैले खोज्दा खोज्थेँ त्यो सोर्स चाहिँ मैले भेटिनँ, होइन?
स्विस ब्याङ्कमा छ भन्ने। ओहो, ए ओके।
हुनसक्छ, I don't know, source खोज्यो भने भेटिन्छ पनि होला, तर फर इक्जाम्पल त्यस्तो ठाउँमा राखेको छ भने कसले अनुसन्धान गरेर कसरी त्यो पत्ता लगाउने भन्ने पनि सिचुएसन आउँछ कि तपाईँको।
फेरि पावरफुल मान्छेहरूलाई त अब इन्भेस्टिगेटिङ टिमहरूले पनि त त्यत्तिकै भनौँ न उनीहरूले इन्भेस्टिगेट गर्दैन भन्ने पनि कुरा छ नि।
त्यही त तपाईँको त्यो आउँछ पनि कुरा, होइन? फर इक्जाम्पल ललिता निवास काण्डमा कतिवटा तपाईँको चाहिँ त्यहाँका ऊहरू पऱ्यो, कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ दोषी ठहरिए तर नेताहरू छुटे भन्ने खालको आइडिया आएको छ।
हो,
मुद्दा त पर्यो तर छुटे भन्ने छ, होइन? रिसेन्ट ट्रेन्डमा चाहिँ दुई चारजना तपाईँको ठुल्ठुलो नेताहरूलाई चाहिँ मुद्दा परेको देखिएको छ। यस्ता यो तपाईँको चाहिँ ठुल्ठुलो हाम्रो अहिले पतञ्जलीको मुद्दाको विषयमा छ तपाईँको, होइन?
हो नि, हो
तपाईँको यहाँ टेरामक्सको मुद्दा छ, यी सबै मुद्दामा चाहिँ ठुल्ठुलो नेता पूर्व मन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूलाई नै मुद्दा परेको छ, होइन? हाउएभर त्यो ट्रेन्ड जहिले पनि हुन्छ भन्ने छैन, किनभने कतिचोटि के पनि भने यो राजनीतिक प्रतिशोध भएको कारणले गर्दाखेरि नि अहिले मुद्दा चल्या हो, नत्र भने आफ्नै साथी भएको चल्थेन भन्ने कुरा खालको कुराहरू पनि तपाईँको आउँछ, नआउने होइन यो विषयमा।
हो। I think the फेयर, अब चाहिँ फेयर इन्भेस्टिगेसन हुने भनेको चेन्ज आएपछि मात्र जस्तो लाग्छ मलाई।
त्यसैले यो चेन्ज मैले भनेको अहिलेको सिस्टममा चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी जसले चाहिँ तपाईँको चाहिँ करप्सनको के गर्छ, इन्भेस्टिगेसन गर्छ, independent body in the sense that जसले चाहिँ तपाईँको चाहिँ जो चाहिँ तपाईँको पोलिटिकल पार्टीबाटै अपोइन्टेड नहुने खालको सिचुएसन लिएर तपाईँको चाहिँ एउटा बडी क्रिएट गर्न सक्यो भने सायद योभन्दा बेटर।
या
म एउटा कुरा चाहिँ मलाई के लाग्छ भने करप्सन हामी मात्रै होइन, संसारभरि कहीँ पनि जेरो गर्न सक्दैनन् कसैले, होइन?
न्यूनीकरण मात्रै गर्ने हो।
न्यूनीकरण गर्ने हो, न्यूनीकरण गरेर अगाडि बढ्ने हो देशमा, होइन? न्यूनीकरण मात्रै हो भने देश नेपाल नै यहाँबाट यहाँ पुग्छ होला कि अलरेडी के तपाईँको। सो न्यूनीकरण गर्ने हो र जसले गरेको छ त्यसलाई चाहिँ सकेसम्म जस्टिसमा लिएर आउन खोज्ने हो नै पोइन्ट हो।
ओके।
र त्यसको लागि चाहिँ एउटा इन्डिपेन्डेन्ट बडी, अहिले जुन तरिकाले चाहिँ तपाईँको आयोगहरूलाई चाहिँ संविधान प्रदत्तै तपाईँको चाहिँ के भनिएको छ, यो तरिकाले अपोइन्ट हुन्छ, होइन? संवैधानिक काउन्सिलबाट चाहिँ तपाईँको चाहिँ कन्स्टिट्युसनल काउन्सिलबाट हुन्छ भनेर भनेको छ, त्यसलाई चेन्ज गरेर, किनभने त्यहाँ त तपाईँको प्रतिपक्षको नेता, उसको नेता, तपाईँको चाहिँ उसको लिडर, सेकेन्ड लिडर अनि भनेर बुझ्नुभयो नि, त्यस्तै त्यस्तै आफ्नै आफ्नै मान्छे भएर चाहिँ तपाईँको मान्छेहरू आइरहेका छन् नि त तपाईँको।
बुझ्यो, आफ्नै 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 पार्टीका मान्छेहरू नै हुन्छन्।
त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो नेताहरू त्यहाँ पोजिसनमा पुग्ने हो भने फेरि यो सिस्टम गलत होइन है, फेरि एउटा कुरा बुझ्नुपर्ने कि। सो यसको आन्सर कहाँ हो भने 84मा पनि हामीले आन्सर दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। 84मा हामीले साँच्चै नै राम्रो लिडर हामीले चुज गरेर त्यो पोजिसनमा पुऱ्याउन सक्यौँ भने यही सिस्टम पनि तपाईँको के हो, फ्रुटफुल सिस्टम छ कि। हाउएभर मैले अघि भने नि कानुन बन्दाखेरि यसरी बन्यो कि तपाईँको रङ मान्छे आएर त्यसलाई रङफुल्ली युज गर्न सक्छ भने त्यो गलत तरिका, गलत कानुन हो, त्यसलाई हामीले त्यसमा रेस्ट्रिक्सनहरू क्रिएट गर्नुपर्छ भन्छौँ नि, त्यस्तो खालको सर्टेन रेस्ट्रिक्सन चाहिँ क्रिएट गर्नुपर्ने हुनसक्छ।
सो बिङ अ युथ, अब तपाईँले अहिलेको सिनेरियो हेर्दाखेरि अलिक एनालाइसिस त गर्न सकिन्छ नि, नेपालमा प्रपर चेन्ज आउनलाई कति वर्ष लाग्ला अब?
हजुर, अब त ठ्याक्क नेपालको अस्तिको डेफिनेसन अनुसार त युथ हुन ठ्याक्कै 2 महिना बाँकी रहेछ मेरो। 2 महिनापछि म पनि युथबाट अब कहाँ लाग्ने हो, अधवैँसीमा लाग्ने होला म त्यसपछि, होइन? 35 पछि हुँदैन भनेर भनेको छ नि त नेपालमा पनि। अब त तपाईँको आफ्टर 35 यो not youth anymore.
ए ओके।
Youth हुनको लागि चाहिँ 18 देखि 35को बिचमा, 35 वर्षसम्म मात्रै भनेर एउटा ऊ सेट गरियो नेपालमा अहिले, अब एउटा लिमिट सेट गरिएको छ होइन। अब त्यो आफ्नो ठाउँमा होला, youth is main mindset पनि भनिन्छ भन्ने बेला। तर नेपाल चेन्ज हुनुको लागि पहिलो कुरा के हुनसक्छ भन्दाखेरि अब यो नेगेटिभली नहुनुला, स्लो चेन्ज आइरहेकै छ नेपालमा, आउँदै नआएको होइन।
ओके।
पहिलाभन्दा लाइफ चाहिँ तपाईँको अलिकति बेटर, तर इनइक्वालिटी जुन लेभलमा हुन्छ त्यो पनि इन्क्रिज भइरहेको भन्ने विषय हो कि हरेक मान्छेको लाइफ सुध्रिँदै गएको होला, तर यो मान्छेको लाइफ चाहिँ 1% सुध्रिँदाखेरि अर्को मान्छेको लाइफ चाहिँ 100% सुध्रिरहेको छ। त्यो हो नेपालमा प्रब्लम। इन्कम इनइक्वालिटी इन्क्रिज भइरहेको छ, इकोनोमिक इनइक्वालिटी इन्क्रिज भइरहेको छ, पोलिटिकल इनइक्वालिटी इन्क्रिज भइरहेको छ। त्यसलाई हामीले कर्ब डाउन गर्न सक्नु पऱ्यो फर्स्ट अफ अल। सो त्यो चेन्ज लिएर आउनको लागि भनिहालेँ नि, सिस्टम चेन्ज हो र राइट मान्छे राइट ठाउँमा आउन सक्यो भने, स्पेसली इलेक्सनको टाइममा हामीले राइट पर्सनलाई इलेक्ट गरेर आफ्नो भोइसेस हेयर गराउन सक्यो भने चाहिँ नेपाललाई चेन्ज हुन प्रपर हामी ए ल राम्रो भयो है भन्नको लागि 5-7 वर्षभन्दा बढी नलाग्ला जस्तो लाग्छ मलाई।
सो I think अबको 84को election is very crucial
Very crucial. र मलाई किन किन मनले के भन्छ भन्दाखेरि हामीले यसपालि बोल्छौँ, युथले, म नभनौँ अझै युथले, मभन्दा पनि अझै यङ्गर जेनेरेसनले यसपालि चाहिँ राम्रोसँग बोल्छन्, राम्रोसँग बाटो देखाउँछन् जस्तो लागेको छ मलाई चाहिँ।
है। Let's hope for the change, the final revolution भन्ने कुरा अहिलेदेखि सुरु भएको छ, प्रोसेस लाग्छ भने जस्तै I think 2-3 अब 2 वर्ष जति अझै बाँकी छ।
Let's hope हजुर हो
सो यो 2 वर्षमा धेरै कुरा क्यालकुलेट हुन्छ जस्तो लाग्छ मलाई।
हो, यही रेभोल्युसनले नयाँ लिडर जन्माओस् न भन्ने हो मेरो लागि त।
या
अहिले जुन रेभोल्युसन गराएको छ, जसले दिइरहेछ नि, आजको रिजल्ट नआए पनि यसले नयाँ लिडर हाम्रोमा देश चेन्ज गर्छु भावना लिएर आएका 10,000जना लिडर जन्माओस् न, देश कसरी चेन्ज हुँदैन भन्छ नि त्यसले।
आजको भोलि रिजल्ट नआउला।
त्यसैले यो चाहिँ मलाई त्यो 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 रूपमा नै मैले पोजिटिभली हेरिरहेको छु कि यसरी यो चेन्ज लिएर आउन स्पार्क क्रिएट गर्न पनि यसले यो रेभोल्युसन चाहिँ हुनै पर्ने थियो। यो आज वान टाइम होस्, विकभर होस् वा मन्थभर होस् वा आज भएर मन्थ डाउन the line अर्को होस्, यसले फरक पार्दैन। तर आजको उसले चाहिँ लिडर क्रिएट गरोस् नेपालमा, अनि जेन्युन लिडर क्रिएट गरोस्, त्यति भए पुग्छ।
ओके। जस्तो अस्ति भर्खरै प्रदेश मन्त्रीको गाडीबाट एकजना भनौँ न बहिनीलाई ठक्कर दिएको थियो ललितपुरमा, त्यो हिट एन्ड रन केस हो खास, र अहिले उहाँ ड्राइभर चाहिँ छुट्नु पनि भयो, भनौँ न मिलापत्र भयो होइन, उहाँको क्षतिपूर्ति दिने, उहाँको खर्च जुन छ इन्ज्योर्ड भएको त्यो सबै पे गर्ने भन्ने कुरामा छुट्नुभयो।
हजुर, मिलापत्र गरेर। हजुर हजुर
तर जुन इन्सिडेन्ट देख्यौँ नि हामीले हिट एन्ड रनको केस, मन्त्रीको गाडीले त्यसरी उहाँलाई ठक्कर दिएपछि त्यो ह्युम्यानिटी देखिएन क्या त्यहाँ। त्यो विषयमा केही छ तपाईँलाई भन्नुपर्ने?
हजुर, हो यसो हो, कानुनी हिसाबमा जब मान्छेको ज्यान गइसकेको छैन भने मिलापत्र यस्तो एक्सिडेन्टको सिचुएसनमा गर्न मिल्ने हो कि होइन भन्दाखेरि मिल्ने हो होइन। सो कानुनी हिसाबमा ऊ ड्राइभर छुट्नुमा चाहिँ तपाईँको चाहिँ के छैन, गलत कानुन प्रयोग गर्यो भन्ने चाहिँ छैन।
छैन।
हाउएभर मन्त्री जस्तो पोजिसन भएको मान्छेको गाडीबाट कुनै मान्छेलाई ठक्कर भएको छ र ऊ भागेको छ भन्यो भने नेपाल बाहेक संसारको अरू कुनै देश भएको भए यहाँ के हुन्थ्यो, उसलाई स्टेप डाउन गर्न लगाइन्थ्यो। नैतिकताको हिसाबमा पनि उसले चाहिँ के हो, मैले आफ्नो जनतालाई प्रोटेक्ट गर्नुपर्ने मान्छेले चाहिँ यसरी भाग्दाखेरि यो गलत भयो भनेर उसलाई उ गरिन्थ्यो होला, आउँथ्यो होला।
मन्त्रीको राजीनामा हुन्थ्यो।
एनी देश तपाईँले कोरिया भएको त नाक काटिदिइसकेको हुन्थ्यो तपाईँको, उस्तै पऱ्यो, त्यस्तो खालको छ तपाईँको सिचुएसन होइन। तर नेपालमा के गर्यो, हाम्रो भनौँ न प्रधानमन्त्रीबाटै तपाईँको स्टेटमेन्ट आउँछ, सानो चोटपटक लाग्यो ठुलो कुरा नबनाऊँ भन्ने कुरा। जबकि यसलाई त एक तरिकाले होला उनलाई के भएन, thank God भन्नु होला, थ्याङ्कफुली उनलाई के भएन, हाम्रो ठुलो गल्ती थियो, त्यो उसले यस्तो गर्नुपर्ने थियो भनेर बोल्नुपर्ने जुन चाहिँ नेपालको पिक पोजिसन ब्युरोक्रेसी पोजिसनमा बसेकोमा एक्जिक्युटिभ मान्छेले, एक्जिक्युटिभको पिक नम्बर 1 मान्छेले चाहिँ त्यसरी बोल्नुपर्ने कुरामा चाहिँ सानो कुरा यसलाई पोलिटिसाइज नगरौँ भनेर जुन तरिकाले यो इन्सेन्सिटिभ कुराहरू भयो कि पहिलो कुरा नलानु नै मोरालिटीको अगेन्स्ट भयो।
हो नि, हो, नम्बर 1।
दोस्रो कुरा त्यो स्टेटमेन्ट जुन आयो नि, त्यो स्टेटमेन्ट इटसेल्फ पनि के भयो, एकदमै इन्सेन्सिटिभ भयो र इन्सेन्सिटिभ।
सेन्सलेस।
मैले त त्यो भने न साँच्चै मलाई त एआईले भने सुरुमा मैले सुन्दाखेरि रियल कुरा गरेको त्यो आएँ नि, आजकल त एआई आउँछ अनि एआई जस्तो यसो फेरि दुई तिनचोटि मैले फिर्ता गरेर हेरेँ, एआई जस्तो एआई चिनिन्छ कि सर्टेन प्रब्लमहरू हुन्छ कि एआईको भिडियोहरूमा, त्यो खोजे भेटिनँ, होइन साँच्चै भनेर रहेछ यार भनेर म अचम्म परेको थिएँ कि त्यो चाहिँ।
या आजभोलि त एआईको जमाना हो।
सो यो चाहिँ अति नै एक तरिकाले के चल्यो त्यो बेला दिमागमा त्यो स्टेटमेन्ट बनाउँदाखेरि मैले बुझ्नै सकेको छैन कि त्यो कुरा।
होइन, त्यो प्रोसेस डेफिनेटली कसैले पनि म मान्छे मार्छु भनेर गाडी कुदा हुँदैन, त्यो एक्सिडेन्ट थियो देखिन्छ, आत्तिएको पनि देखिन्छ, तर एटलिस्ट त्यो ह्युम्यानिटी नदेख्दाखेरि चाहिँ जनता आक्रोशित हुनुभयो कि
हो आक्रोशित हुन अभियस पनि हो कि त्यो होइन, आक्रोशित हुन अभियस पनि हो होइन।
छ।
त्यस्तो स्टेटमेन्ट बनाउनु हुँदा नि हुन्थेन र उनलाई केयर गर्नुपर्ने तत्काल हस्पिटल लैयो पनि भन्ने होला, लान्छ लैयो पनि होला, तर इमिडिएट केयर चाहिन सक्थ्यो त्यहाँ। किन भन्दाखेरि थ्याङ्कफुल भन्नु पऱ्यो कि, किनभने जुन इन्जरीको कुरा गरियो मलाई थाहा छैन है, मैले सुनेको अनुसार सी is okay भन्ने सुनेको छु अहिले चाहिँ मैले आएर सर्टेन ऊ बाहेक, तर अझै पनि त्रसित छिन् उनी भनेर भन्ने सुनेको थिएँ मैले।
हो नि,
अभियसली एक्सिडेन्ट हो यो त, तपाईँको स्ट्रेसको कुरा हुन्छ, त्रसित होलिन् उनी, तर इमिडिएट एक्सन लिनुपर्ने सिचुएसन भएको त्यही सिचुएसनमा अरू कुरा सोचौँ न, एट that मोमेन्टै हस्पिटल लगेर नबस्ने खालको सिचुएसन भएको भए के हुन्थ्यो त्यहाँ,
हो नि।
मान्छेको ज्यान जान्थ्यो नि, त्यो कुरा पनि उनले सोचेनन् कि।
तर यो प्रोसेस हेर्दाखेरि तपाईँले त अब अरू देशमा भएको भए त राजीनामा मागे पनि सक्थ्यो, राजीनामा दिए पनि सक्थ्यो होला।
हजुर हजुर,
हाम्रो नेपालमा यस्तो कुराहरू चाहिँ किन एकदमै व्यवस्था गरिन्छ कि
नेपालमा दिँदै दिँदैनन्, मलाई थाहा नै छैन। यो हुन्छ नि, यो यसो हो, राजीनामा दिन मोरालिटी चाहिन्छ होइन,
त्यो छैन।
अनि त्यो मोरालिटी मोरल भ्याल्यु सर्टेन नराखिसकेपछि तपाईँको राजीनामा पनि किन दिने? यति दुःख गरेर उस्तै पऱ्यो यति तिरिसकेर म चाहिँ यो पोजिसनमा आइसकेपछि होइन, म यति कहाँ छोड्न सक्छु र भन्ने पनि हुनसक्छ। अब मलाई थाहा छैन,
तपाईँले एउटा स्टेटमेन्ट थाहा छ, भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले नै दिनुभएको, जेनजी भाइहरूलाई पोलिटिकल पार्टीहरूले उचालेका छन् भनेर स्टेटमेन्ट पनि आएको छ नि त।
त्यो दिनुहुन्छ कि उहाँले। मलाई याद छ कोभिडको टाइममा त्यो इनफ is इनफको क्याम्पेन थियो कि, अनि इनफ is इनफको क्याम्पेनको बेला त्यो कोभिडको त्यो आन्दोलन गर्ने बेला म पनि सर्टेन ग्रुपसँग इन्भल्भ थिएँ।
हो हो,
त्यो बेला म पोलिटिकल पार्टी थिइनँ, नितान्त इन्डिपेन्डेन्ट, म पोलिटिकल पार्टीसँग इन्भल्भ पनि थिइनँ, केही पनि थिइनँ, इन्डिपेन्डेन्टली गरेँ।
ओके, इन्डिपेन्डेन्ट, या या,
तर भोलिपल्ट जाँदाखेरि यिनीहरूलाई उचाले भन्दाखेरि वाउ कसले उचाले, पैसा दिए भनेर भने, मैले त कसले दिएछ यार, पत्ता लगाउन जानु पऱ्यो भनेर सोचेँ कि आफूले त फ्रीमा आन्दोलन गरियो, कसैले नउचालिकन पैसा कसले दिएर छ, कसले खाएछ, मलाई पनि चाहियो भनेर जिस्काएँ कि मैले। त्यो हामीलाई यत्तिकै दोष लगाइयो कि त्यो बेला। सो उहाँहरूले यो it's a I think obvious political tactic, diversion tactic भनेर भन्ने गरिन्छ, जहाँ चाहिँ कुनै पनि मान्छे किनिएको छ, कुनै पनि मान्छे बेचिएको छ, कुनै पनि मान्छे उचालिएको छ भनेपछि उनीहरूको क्रेडिबिलिटी चाहिँ के हुन्छ, खस्किन्छ भन्ने एङ्गल छ।
हो हो।
बट I think Nepali Janata specially हाम्रो नि, मभन्दा अझ यङ्गर जेनेरेसन र इन्क्लुडिङ our generation have अब क्लियर माइन्ड र अब ट्रुथ देखाउने ऐना छ जस्तो लाग्छ नेपाली जनतासँग, जसले चाहिँ त्यो स्टेटमेन्टले चाहिँ अब चाहिँ हुन्छ नि हाम्रो क्रेडिबिलिटी र यो आन्दोलनको क्रेडिबिलिटीमा क्वेसन उठाउने ठाउँ चाहिँ अब रहन्न जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो मैले हिजो एउटा इन्टरभ्यू हेर्दाखेरि हाम्रो जेनजीलाई जसले भनौँ न नेतृत्व गर्दै हुनुहुन्थ्यो नि, अब प्रपर एउटा लिडर त छैन तर धेरै लिडर्सहरू हुनुहुन्छ, लिडरलेस नै भनौँ न, तर रिप्रेजेन्टेटिभहरूले के भनिराख्नु भएको या उहाँहरूले के भनिराख्नु भएको थियो भने अब जस्तो जेनजी र जेन वाई जोड्ने नै हो भने 60% अबभ छ कि पपुलेसन, तर जसले हाम्रो गभर्मेन्ट जो गभर्मेन्टमा छ, जसले देश हाँकिरहेछ, उनीहरूको पर्सेन्ट हेर्ने हो भने उहाँहरूको एज लेभलको 5% मात्र छ।
हजुर हजुर हजुर, पोइन्ट अफ कन्ट्याक्ट भन्छु म चाहिँ
सो 5%ले चाहिँ
60%लाई। सो
ओभरअल नेपाललाई नै भनौँ न क्याप्चर गरेर राखेको छ क्या।
हो, यसमा अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि म जुन उमेरमा छैँ नि त्यो बेला हाम्रो अहिलेका कतिजना प्रधानमन्त्री हुनुहुन्छ नि रेगुलरली आउने, उहाँहरू मेरो उमेर हुँदाखेरि प्रधानमन्त्री हुनुभएको पहिलोचोटि नेपालमा, त्यो बेला म जन्मिया पनि थिइनँ, अहिले म उहाँहरूको उमेर पुगिसकेको छु। भनेपछि कति वर्ष चाहिँ उहाँहरूले चाहिँ पावर, एउटै ग्रुपले चाहिँ पावर युटिलाइज गरिराख्नु भएको छ। सो उहाँहरू मात्रै पावर हुनु, उमेरको हदबन्दीले मलाई इस्यु, अनेस्टली भन्दाखेरि मलाई इस्यु पार्दैन,
तर इस्यु किन आयो भने त सिचुएसनले गर्दा हो नि त।
गर्दाखेरि आयो है। मलाई उमेर होइन, उमेर भएको बबाल मान्छे आयो भने why not, why not होइन।
Why not, त्यो पनि छ,
जहिले नि युथै हुनुपर्छ, युथको कुरा सुनिदिने मान्छे बुजुर्ग आए पनि फरक पर्दैन कि होइन।
पर्दैन हो, एक्जिक्युट गर्ने मान्छे चाहियो।
कुरा त्यो हो कि त कुरा is idea. 33 वर्षको झुरपट्यास आएर नि काम छैन कि
छैन छैन, त्यो राइट।
होइन, बुझ्नुभयो नि। सो के हुनु पऱ्यो भन्दाखेरि मेन्टालिटी यङ हुनु पऱ्यो, मेन्टालिटी चेन्जको लागि ओपन आर्म्सलाई म अँगाल्छु भन्ने हुनु पऱ्यो कि। चेन्जलाई रेजिस्ट गर्ने जबसम्म चाहिँ लिडरले पावर खाइरहन्छ तबसम्म चेन्ज आउँदैन। र आजको रेभोल्युसन भन्यो नि कतिजनाको मुख्य एजेन्डै त्यही छ, यो चेन्ज, this resistance जुन क्रिएट गरिरहेको छ त्यो रेजिस्टेन्स ब्रेक गरेर अब चेन्जको लागि अगाडि बढ्नुपर्छ भन्ने एजेन्डै त्यही हो।
जस्तो तपाईँलाई के लाग्छ, जुन देशको हालत छ नि अहिले, सिनेरियो छ नि, यो सबै हाम्रो मेन थ्री पोलिटिसियन्स उहाँहरूले गर्दा हो?
हजुर, मेन थ्री भनौँ, main three are successor to that भन्छु म। They are not the only ones. यहाँ लिएर आउन स्टेप जस्तै देश बनाउन दुःख लाग्छ, स्टेप बाई स्टेप जानुपर्छ भन्छ है।
लिडिङ।
देश यो सिचुएसनमा आउँदाखेरि स्टेप बाई स्टेपमै आएको हो क्या हाम्रो देश पनि कि। So with time step by step, step by step गर्दा हामी यहाँ आइपुग्यो आउँ जस्तो लाग्छ मलाई चाहिँ।
सो डेमोक्रेसी जुन छ, या भनौँ लोकतन्त्र गणतन्त्रको कुरा गर्छौँ, it's for them, उहाँहरूको लागि मात्र हो। अहिले यसो हेर्दाखेरि हो, नेपाली जनताको लागि हो।
हुनुपर्ने हाम्रो लागि हो होइन, हुनुपर्ने हामी सबैको लागि हो, तर त्यसको आभास चाहिँ भइरहेको छैन।
यसरी भन्नु पऱ्यो। यो सिस्टम इटसेल्फ गलत होइन जस्तो लाग्छ मलाई, मेरो अनेस्ट ओपिनियन।
ओके, हो,
यो सिस्टम इटसेल्फ गलत होइन। सिस्टम गाडी राम्रो हुँदाखेरि नि चलाउने मान्छे खत्तम भयो भने सिधै नि त्यही नै हो, दुर्घटना हुन्छ, त्यही हो।
दुर्घटना हुन्छ, चलाउने मान्छे ठिक छैन भने बुझौँ न है।
ठिक छ,
ओके, अलराइट सर, आज जस छोटो मिठो भन्न चाहन्छु, हुन त 1 घन्टा प्लस नै भयो, तर अरू अन्य विषयहरूमा पनि अझै समाजको विषयमा कुराकानी गर्न मन छ, भनौँ न लको प्रोसेसमा जानु मन छ क्या मलाई, किनभने लिजिट त हुनु पऱ्यो होइन, हावा गफ गरेर पनि हुँदैन, त्यो धेरै कुराहरू छ।
हजुर, भएन,
डेफिनेटली नेक्स्ट टाइम म हजुरलाई इन्भाइट गर्छु।
हुन्छ,
र आजको यो जेनजीको प्रोटेस्टको विषयमा हामीले कुरा गऱ्यौँ, करप्सनको विषयमा कुराकानी गऱ्यौँ, मिसम्यानेज गभर्नेन्सको कुराकानी गऱ्यौँ। So thank you so much तपाईँको टाइमको लागि।
thank you.
सो के भन्नु छ अहिलेको यङ्स्टर्सहरूलाई?
अहिलेको यङ्स्टर्सहरूलाई के भन्न चाहन्छु भन्दा, पहिलो कुरा म तपाईँको प्रवक्ता भएर यहाँ आएको होइन। फर्स्ट अफ अल तपाईँहरूकै मुभमेन्ट हो, तपाईँहरूको मुभमेन्टमा मैले पनि क्रेडिबिलिटी देखेर मैले पनि साथ दिन आएको हो। र उहाँ मलाई जे कुरा छ मैले भने नि अघि यो धेरैचोटि रिइटरेट गरिसकेँ, तपाईँहरूले आफूले लिडरसिप लिएर देश चेन्ज गर्छु भन्नुभएको छ, तपाईँहरूबाट लिडर आउँछ भन्ने आशका साथ त्यो लिडरलाई बरु म पछ्याउनु पऱ्यो, म आफै पछ्याउँछु र मैले कसरी सपोर्ट गर्न सक्छु म सपोर्ट गर्ने प्रतिबद्धताका साथ यहीँ आज PYL पोडकास्टमा चाहिँ त्यो कुरा प्रमिस गर्छु।
Okay, thank you so much sir. र जानुभन्दा अगाडि तपाईँलाई घरको ट्वाकको अचारबाट पनि यो gift hamper।
ए thank you very much.
र हामी पनि भन्न चाहन्छौँ चेन्जको प्रोसेस लामो हुन्छ, डेफिनेटली कोही कोही बेला भोइलेन्स इन्भल्भ हुन्छ, त्यो प्रोसेस नआओस्, आजको इनिसिएसन धेरै पावरफुल होस्, हामी त्यही नै भन्न चाहन्छौँ।
त्यति नै हो। Yes,
र thank you so much one more time sir, and hope to see you soon.
thank you. Hope to see.
Thank you.